IME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.
म दोस्रो सत्रमा प्रवेश गर्नेछु भन्ने जानकारी यहाँहरू सम्पूर्ण माझ गराउँदै यस सत्रका मोडरेटरको भूमिकामा रहनुभएकी पत्रकार श्री पाण्डेज्यूलाई मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। नेपालमा वित्तीय साक्षरताको सामाजिक प्रभाव तथा वर्तमान स्थिति यो शीर्षकमा रहेर यो सत्रमा छलफल हुनेछ। श्री पाण्डेज्यू मोडरेटरको रूपमा हुनुहुन्छ। उहाँ अगाडि आइरहँदै गर्दा म अब प्यानलिस्टज्यूहरूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। माछापुच्छ्रे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री सन्तोष कोइरालाज्यूलाई स्टेजमा आई आसन ग्रहण गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नोबेल ब्याङ्कका डिसिइओ श्री मनोज कुमार ज्ञवालीज्यूलाई पनि अगाडि आइदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि निमन्त्रणा गर्न चाहन्छु। सँगै राष्ट्रिय वाणिज्य ब्याङ्कका डिसिइओ श्री पवन रेग्मीज्यूलाई पनि स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। हाम्रा तीन प्यानलिस्टसँगै चौथो प्यानलिस्ट पूर्व ब्याङ्कर श्री भुवन दाहालज्यूलाई पनि स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। उहाँलाई पनि मञ्चमा I as a panellist उहाँको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। निकै नै चर्चाको विषय रहन्छ सधैँ वित्तीय साक्षरता। यो वित्तीय साक्षरतामा नेपालमा के भइरहेको छ, यसको वर्तमान स्थिति के छ, भविष्यमा हामी कहाँ जानुपर्छ र के कस्ता कार्यक्रमहरूलाई अगाडि लिएर आउनुपर्छ भन्ने जस्तो विषयमा यो दोस्रो सत्रले प्रकाश पार्नेछ भन्ने विश्वास लिँदै अब म यस कार्यक्रमको प्रोसिडिङ्स हाम्रा मोडरेटरज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
Thank you, Sadiksha ji. Namaskar, a very good afternoon, everyone. Second National Banking Discourse 2024 को यो दोस्रो सत्र वित्तीय साक्षरतामा लगानी र सामाजिक प्रभाव र वर्तमान स्थितिको यो सत्रमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो टपिकमै फाइनेन्सियल लिट्रेसीमा लगानी, सामाजिक प्रभाव र वर्तमान स्थिति, यो टपिकमा मैले तीनवटा क्वेसन देखिरहेको छु कि के हो वित्तीय साक्षरतामा लगानी भनेको के हो, यसले समाजमा कस्तो प्रभाव पारिरहेको छ र वर्तमान स्थिति के छ भन्ने यो छलफलमा विशेष गरी हामीले हाम्रा स्पिकरज्यूहरू सदीक्षाजीले इन्ट्रोड्युस गरिहाल्नुभयो, त्यही भएर मैले एक एकजना इन्ट्रोड्युस गरिनँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ एकमुष्टमा। फाइनेन्सियल लिट्रेसी भन्ने बित्तिकै हामी एउटा अर्थतन्त्रसँग डाइरेक्टली रिलेटेबल टपिक पनि भनेर बुझ्छौँ कि जस्तो देशको अर्थतन्त्र कस्तो छ भनेर डिफाइन गर्नलाई चाहिँ त्यो देशका नागरिकहरू कतिको फाइनेन्सियल लिटरेट छन् भन्ने कुरालाई ध्यानमा राखेर बुझ्न सकिन्छ भनेर भनिराखिन्छ। र सुरुवातमै मैले एक घन्टाको समय छ, धेरै लामो समय गफ गर्ने मौका पनि छैन हामीसँग। म सकेसम्म धेरै प्रश्नहरू राख्छु, हाम्रो स्पिकरहरूले सकेसम्म धेरै कुराहरू राख्नुहुन्छ र अन्तिममा तपाईँहरूसँग पनि केही प्रश्नहरू छन् भने तपाईँहरूलाई प्रश्न राख्ने समय पनि दिने कोसिस गर्नेछु यो एक घन्टाको समयभित्र। त्यही भएर म सुरुवातमै भुवन सर मेरो छेउमै हुनुहुन्छ, म भुवन सरबाटै सुरु गर्छु। हामीले वित्तीय साक्षरता भनेर भनिराख्दाखेरि यो वित्तीय साक्षरताले एउटा व्यक्तिलाई, एउटा समुदायलाई, एउटा राज्यलाई पार्ने प्रभाव चाहिँ के हुन्छ, वित्तीय साक्षरताको इम्पोर्टेन्ट रोल चाहिँ के हो, महत्त्व के हो?
धन्यवाद। यो वित्तीय साक्षरता भन्ने बित्तिकै अब हामीले के बुझ्छौँ भने हामी जन्मिएदेखि नमरुन्जेलसम्म पैसा विभिन्न स्टेजमा हामीलाई चाहिन्छ। अनि यो पैसा कसरी कमाउने, अब हामीले बाहिरतिर हेऱ्यौँ भने चाहिँ वित्तीय साक्षरतामा पैसा कमाउने कुरो अलिक कम छ। पैसा कसरी बचत गर्ने, पैसा कसरी लगानी गर्ने, अब ऋणका व्यवस्थापनका कुराहरू छन्, यो बजेटिङका कुराहरू छन्, विविध आयामहरू आउँछ। तर मेन कुरो चाहिँ जब हामी वित्तीय साक्षरता भन्छौँ भने हामी कसरी धनी हुने, धनी छौँ भने पनि त्यो फेरि धनी रहिरहने, किन धनीबाट हामी करोडपतिबाट रोडपति भएको पनि धेरै देखाएको छौँ। भने वित्तीय साक्षरताको महत्त्व भनेको हामीले समृद्ध हुनको लागि, धनी हुनको लागि हामीले कस्ता वित्तीय निर्णयहरू गर्नुपर्छ ताकि हामी धनी पनि हुन सक्छौँ र धनी रहिरहन सक्छौँ भन्ने महत्त्वपूर्ण कुरा भयो। अब जस्तै व्यक्तिको केसमा पनि हामी सबैजना धनी हुन चाहन्छौँ, किनभने जन्मेदेखि मरुन्जेलसम्म पनि हामीलाई पैसा चाहियो। अब राज्यकै कुरा गऱ्यौँ भने अब नेपालकै अब अहिले बजेट हेरौँ, हजुरले रिभेन्यू हेर्नुभयो भने रिभेन्यूले चाहिँ करेन्ट एक्सपेन्डिचरलाई मात्रै धान्न पुगेको छ, इभन वित्तीय खर्च पनि धान्न सकेको छैन। भने ऋण लिएर फेरि ऋण तिर्नुपर्ने अवस्थामा अहिले हाम्रो राज्य पनि गइरहेको छ। भनेपछि त्यो वित्तीय रूपमा अब राज्य पनि साक्षर छैन भनेर त नभनौँ, तर वित्तीय अनुशासनको कुरामा चाहिँ राज्य पनि कमजोर देखिन्छ। भने चाहिँ हामी जब वित्तीय साक्षरताको कुरा गर्छौँ, हामीले डिसिजन गर्नको लागि चाहिने हामीसँग ज्ञान छ कि छैन, त्यो ज्ञानलाई इम्प्लिमेन्ट गर्ने हामीसँग सिप छ कि छैन। अब ज्ञान र सिप त छ, तर हाम्रो फेरि एटिट्युड छ। जस्तै हामी डिमान्डको परिभाषा पढ्छौँ नि त, जस्तो mere desire is not demand भन्छौँ, किन डिमान्डको लागि डिजायर पनि हुनु पऱ्यो, अनि पैसा पनि हुनु पऱ्यो, अनि विलिङनेस पनि हुनु पऱ्यो, होइन? त्यस्तै यो साक्षरताको कुरा गर्दा चारवटा चिजमा हामीले ध्यान दिनुपर्ने हुन्छ, नलेज, सिप, एटिट्युड र बिहेभियरको कुरा। यो मेन कुरो चाहिँ म्याडम म यति मात्रै भन्न चाहेँ, चाहे समाज होस्, व्यक्ति होस्, राज्य होस्, पैसा कसरी कमाउने, कसरी त्यसलाई चाहिँ जोगाउने र कसरी बढाउने भन्ने कुरा हामी चाहिँ सबैलाई महत्त्वपूर्ण चिज छ र वित्तीय साक्षरता भन्ने बित्तिकै यो चिज हामी सबैले बुझ्नुपर्ने हुन्छ। त्यो हुनाले यो वित्तीय साक्षरता हामीले राम्रोसँग दिन सक्यौँ सबैलाई भने राज्यदेखि, राज्य चलाउनेदेखि हामी सबैलाई भयो भने हामी देश पनि धनी हुन सक्छौँ। अहिलेको हजुरलाई म सानो डेटा प्रस्तुत गर्न चाहन्छु। अफगानिस्तानभन्दा माथि मात्रै छौँ हामी पर क्यापिटा इन्कमको हिसाबले नेपाली, भनेपछि हामी वित्तीय साक्षरताको केसमा पछाडि छौँ, धेरै गर्नुपर्ने छ भन्ने देखिन्छ।
Thank you सन्तोषजी। जस्तो भुवन सरले भनिहाल्नुभयो, जस्तो अहिलेको वर्तमान स्थितिलाई हेर्ने हो भने नेपालमा फाइनेन्सियल लिटरेट पिपल भनेको 57.9% रहेछन्, जसमध्ये सबैभन्दा धेरै चाहिँ बागमतीमा 64% र मधेसमा 52% रहेछन्। त्यो लिट्रेसीको आँकडा निकालेर राख्दाखेरि रेसियो चाहिँ कस्तो रहेछ भने 18 to 30 years चाहिँ अलि धेरै लिटरेट फाइनेन्सियल, त्यो बाहेक माथिको उमेर समूह चाहिँ अलिकति कम भनेको 27% अराउन्ड त्यतिको लिटरेट रहेछन्। भनेको जस्तो भुवन सरले भन्नुभएको थियो, त्यो फाइनेन्सियल लिट्रेसी मापन गर्नलाई चाहिँ तिनवटा आधार हुँदो रहेछ, नलेज, एटिट्युड र बिहेभियर भन्नुभयो उहाँले। अहिले राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिट्रेसीलाई बढाउनका लागि, वित्तीय रूपमा साक्षर नागरिक बढाउनका लागि विभिन्न नियमहरू बनाएको छ, जसमध्ये पनि बजेटको मिनिमम 5% चाहिँ वित्तीय साक्षरताको कार्यक्रममा लगानी गर्नु पर्यो भनेर भनेको छ। यो मिनिमम 5% भनेको छ, यो अलिकति अपर्याप्त छ कि भनेर ठाउँ ठाउँमा प्रश्न पनि उठिराखेको छ। यो मिनिमम नै 5 राख्दैपछि धेरै किन गर्नु, मिनिमम नै गरौँ न भन्नेतर्फ ब्याङ्कहरू लागेको जस्तो पनि देखिन्छ। यो 5% चाहिँ इनफ हो कि होइन मिनिमम?
धन्यवाद श्रीजी। अब यो सिएसआर बजेटको 5%को कुरा हो, त्यसमा मिनिमम 5% चाहिँ मिनिमम जति 5% जुन छ त्यो नै ठिक हो कि अलिकति बढी हुनुपर्छ भन्ने कुराको आन्सर दिन त्यति सजिलो चाहिँ छैन। हामीले पहिला चाहिँ त्यो 5% जुन मिनिमम रूपमा चाहिँ गरेको खर्च, गर्नुपर्ने खर्च जुन छ त्यो गरेको खर्चको उपादेयता चाहिँ कति छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने चाहिँ जरुरी हुन्छ। यो हाम्रो नेपाल चाहिँ कस्तो छ भने भौगोलिक दृष्टिकोणले चाहिँ तराई पहाड हिमाल भएको स्थितिमा चाहिँ कतिपय ठाउँमा चाहिँ वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गर्न नै एकदमै कठिन जस्तो छ। हिमाली भेगहरूतिर गएर गर्नलाई चाहिँ त्यो आफैमा पनि एकदमै खर्चिलो छ, त्यहाँ गएर चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नलाई पनि त्यति सजिलो पनि छैन। र अर्को जुन अघि श्रीजीले भन्नुभएको कुरा के हो भन्दाखेरि जस्तै अर्बन एरियातिर चाहिँ अलिकति साक्षर हो कि जस्तो हामीलाई लाग्छ, बागमतीको कुरा आयो, मध्य प्रदेशको कुराहरू आयो, अलिकति विकट ठाउँहरूमा चाहिँ साक्षरता एकदमै कम छ। र हामीले चाहिँ राष्ट्र ब्याङ्कले दिएको निर्देशन जुन छ त्यसलाई मात्रै गर्नुपर्छ भन्ने पनि होइन, तर ब्याङ्कहरूले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ विभिन्न चाहिँ राज्यका तह तब्काहरूसँग, प्रदेशसँग, स्थानीय निकायसँग, चाहिँ सङ्घीय सरकारसँग मिलेर उहाँहरूको आफ्नो जुन अहिले राज्यको पनि यो वित्तीय साक्षरतासँग सम्बन्धित कुराहरूमा चाहिँ विभिन्न प्रकारका क्रियाकलापहरूमा चाहिँ गरिरहेकै हुनुहुन्छ, त्यसमा मिलेर हामीले सबै यो चाहिँ झन्डै झन्डै 750 भन्दा माथि 756 57वटा गाउँपालिकाहरू छन्, उनीहरूसँग मिलेर चाहिँ हामीले साक्षरता एकदमै घनीभूत रूपमा छलफल गरेर अगाडि बढाउनु पर्ने जरुरी चाहिँ अहिले छ। किनभने साक्षरता नभएको कारणले गर्दा साक्षरता कसरी हुने भन्ने कुरामा चाहिँ भुवन सरले अघि प्रश्न पारिसक्नुभयो। साक्षरता नभएको कारणले भएका कतिपय चाहिँ घटनाक्रमहरू हामीले हेर्दाखेरि चाहिँ अहिले यो डिजिटल्ली सबै कुराहरू धेरै रूपमा कोभिड पछाडि चाहिँ नेपालको ब्याङ्किङ सिस्टम पनि डिजिटाइज हुँदै हुँदै गएको अवस्थामा चाहिँ साक्षरता नहुँदाखेरि बढ्ने खालका क्राइमहरू हुने खालका यी घटनाहरू हामीले एभ्री डे जस्तो चाहिँ अहिले आइरहेको कुराहरू छन्, तिनीहरूलाई चाहिँ हामीले न्यूनीकरण गर्ने हो भनेदेखि चाहिँ प्रोभाब्ली यो 5% भन्दा अझ बढी गएर चाहिँ गर्दाखेरि चाहिँ बेसीभन्दा बेसी चाहिँ नेपाली जनताहरूलाई साक्षर बनाउन सकियो भने आउने खालका घटनाक्रमहरू चाहिँ बिस्तारो कम हुन्छन् भन्ने मलाई लाग्छ। र मैले अर्को जोड्न खोजेको कुरा यहाँ के मात्रै हो भने तर साक्षरताको हिसाबले भन्दाखेरि यो हामीले ब्याङ्कले खर्च गरेर 5% सिएसआरको बजेट खर्च गरेर साक्षरता हुने भन्ने त्यतिले मात्रै पुग्ने भन्ने होइन। यो चाहिँ एकदमै जनस्तरबाट इभन म त के भन्छु भने विद्यालयमा चाहिँ पढ्न जाने बाबु नानीहरूकै पाठ्यक्रममा नै वित्तीय साक्षरताका कुराहरू चाहिँ निकालेर त्यहाँबाट पढाउँदै ल्याएर चाहिँ हरेक चाहिँ लेभलको चाहिँ स्कुलमा भयो, कलेजमा भयो, युनिभर्सिटिजहरूमा भयो वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरेर गर्न सकियो भने आउँदो पिँढीमा चाहिँ हामीले चाहिँ साक्षरताको प्रतिशत दर अहिले जुन 57-59% को जुन कुराहरू आएको छ त्यो साक्षरताको दरलाई चाहिँ बढी चाहिँ बढाउन सकिन्छ र त्यो गऱ्यो भने मात्रै भोलिको समयमा चाहिँ हामीले सोचेको जस्तो साक्षरता चाहिँ हुनसक्छ, वित्तीय साक्षरता हुनसक्छ भन्ने मेरो भनाइरह्यो। र अर्को कुरा चाहिँ अब वित्तीय साक्षरता नभइकन त भुवन सरले अघि भन्नुभयो जस्तो यहाँ अब कुनै पनि अरू खालको परिकल्पनाहरू गर्न चाहिँ अप्ठ्यारो परेको अवस्था चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद। मनोज सर, म त पेसाले सञ्चारकर्मी, हरेक दिन जस्तो समाचार पढिराख्नुपर्छ। अब समाचारमा पनि राजनीतिक कुरा पढ्नु पऱ्यो, आर्थिक कुरा पढ्नु पऱ्यो, सामाजिक पढ्नु पऱ्यो, अन्तर्राष्ट्रिय खेलकुद सबै पढ्दाखेरि अर्थमा सबैभन्दा धेरै मैले पढ्ने समाचार के हो भने मिटर ब्याज पीडितहरू फेरि आन्दोलन गर्दै यति दिन हिँडेर काठमाडौँ आइपुगे, अब सहकारीमा फलानाको यो सहकारीमा यति रकम डुब्यो, अथवा भनौँ यो ब्याङ्किङ फ्रडहरू मोबाइल ब्याङ्किङको माध्यमबाट फलानाको यति रकम चोरी भयो, यसो यसो भन्ने कुरा समाचारहरू हामीले पढिरहेको छौँ। जस्तो ब्याङ्कले नै वित्तीय साक्षरतामा लगानी गर्दाखेरि त्यो गरेको लगानी इनफ नभएर मानिसहरूले ट्रस्ट ब्याङ्कलाई भन्दा पनि ब्याङ्कमा लगानी गर्दा यसको फाइदा के हुन्छ भन्ने कुरा नबुझेर एउटा धेरै बचत पाउने लोभमा मिटर ब्याज पीडित सङ्घबाट लोन लिने, सहकारीबाट लोन लिने, अथवा भनौँ गाउँघरमा हेर्न जाने हो भने त ब्याङ्क केही पनि चाहिँदैन, एउटा व्यक्ति जोसँग धेरै पैसा छ उसले गाउँमा आसामी लगाइरहेको हुन्छ, पैसा बाँडिरहेको हुन्छ ठुलो रकममा ब्याज लिएर। भनेको ब्याङ्कसम्म आइपुग्न पर्ने त्यो रकम चाहिँ किन यो बिचमै रहिरहेको छ, ब्याङ्कसम्म किन आइपुगेको छैन? यो नहुनुमा चाहिँ ब्याङ्कले यो वित्तीय साक्षरतामा पर्याप्त लगानी गर्न नसकेको हो भनेर मैले तपाईँलाई प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
धन्यवाद श्रीजी। यसमा अघि सन्तोष सरले पनि भनिसक्नुभयो, पर्याप्तताको हिसाब किताबले कति गरे पर्याप्त अपर्याप्त भन्ने एउटा कुरा होला र हामीले दिइरहेको वित्तीय साक्षरता पनि कुन लेभलको छ, कन्टेन्ट अफ त्यो डेलिभरी के छ भन्ने कुरा अर्को म्याटर गर्छ। र वित्तीय साक्षरता दिँदैमा फेरि मान्छे सहकारीमा पनि नजाने अनि त्यो मिटर ब्याजिङमा नजाने पनि भन्ने हुँदैन। संसारमा जहाँ पनि बुझ्न सामान्य कुरा के हो त भन्दा रिस्क र रिटर्न जहिले पनि यो फाइनेन्सियल म्यानेजमेन्टमा सँगसँगै हिँड्छ। यदि कोही व्यक्तिले हायर रिटर्न एक्सपेक्ट गर्छ भने त्यसले हायर रिस्क पनि लिइरहेको हुन्छ। त्यस कारणले त्यो जुन सहकारी पीडितहरू या मिटर ब्याजीको पीडितहरू भन्ने मान्छे जो जो छन् तिनीहरू सबैलाई लगभग लगभग ब्याङ्क छ, ब्याङ्क चाहिँ सहकारीभन्दा पनि बढी सुरक्षित छ अनि त्यो मिटर ब्याजीभन्दा त झन् सुरक्षित छ भन्ने थाहा पाएर पनि उनीहरूले के भन्दा त्यो बढी रिस्क लिएर लगानी गरेको जुन स्थिति परिस्थिति दायाँ बायाँ हुँदाखेरि उहाँहरू त्यो लसमा जानुभयो। त्यस कारणले यो एउटा पाटो भयो। अर्को कुरा पर्याप्तताको हिसाब किताबले मैले हिसाबै किताब गरेर भन्नुपर्छ भने पनि अब तपाईँले भने जस्तै 5% मिनिमम गर्दाखेरि चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको त प्रफिटेबिलिटी अब एनपिएको कारणले झन् घट्दो घट्दो छ। यो वर्षले सबै ब्याङ्क वित्तीय संस्थाको कुल जोडेर हेर्दाखेरि चाहिँ त्यो पनि एनएफआरएस अनुसार डिस्ट्रिब्युटेबल वाइज त बेहालै हुन्छ। अब नेट प्रफिटेबिलिटी चाहिँ एनएफआरएस अनुसार क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग 60 अरबको हाराहारी नेट प्रफिट अडिटेडमा आउला कि त्यो आयो भने 1% भनेको चाहिँ लगभग 60 अरबको 60 करोड भयो। अनि त्यसको 5% भन्दाखेरि त एकदमै कम 3 करोड रुपियाँको हाराहारी मात्रै खर्च हुन्छ। तर म तपाईँलाई के अवगत गराउँ त भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाले कमसेकम यसको 5 गुणाभन्दा बढी खर्च गरेको छ, राष्ट्र ब्याङ्कले पनि त्यही अनुसारले खर्च गरेको छ। तर हामी जुन अडियन्समा पुग्नु पर्थ्यो त्यहाँ पुगेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हुनसक्छ। त्यस कारणले अडियन्स कहाँ पुग्यौँ कता पुगेनौँ अनि पुगेकै चिजमा पनि म तपाईँहरूलाई अझ फ्यान्टास्टिकली एउटा कुरा के भन्छु त भन्दा वित्तीय साक्षरता भनेको ब्याङ्किङ बुझ्नु मात्रै हो त भन्दाखेरि होइन। जस्तै यहाँ भएको त लगभग हामी सबै सहभागी या हामी यहाँ भएको मान्छे सबैलाई ब्याङ्क पनि छ, खाता पनि छ, कुरा पनि बुझ्छौँ। तर पर्सनल बजेटिङ तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भनेपछि म पनि हात यस्तो गर्छु, मैले पनि पर्सनल बजेटिङ गर्दिनँ, म अनेस्टली तपाईँलाई रिप्लाई गर्छु। भन्नुको मतलब सेभिङ गर्नको लागि त पर्सनल बजेटिङ गर्नु पऱ्यो, त्यसपछि त्यसलाई इन्भेस्टमेन्ट गर्नु पऱ्यो, इन्भेस्टमेन्टमा भएको रिस्क र रिटर्नहरूलाई मापन गर्न सक्नु पऱ्यो। अनि त्यसरी गर्ने, बचत गर्ने, इन्भेस्टमेन्ट गर्ने जुन ह्याबिटको बारेमा कुरा चर्चा परिचर्चा कम हुन्छ। फाइनेन्सियल लिट्रेसीमा पनि, डिजिटल फाइनेन्सियल लिट्रेसीमा पनि हामीले अलिकति काम गरेका छौँ, पर्याप्त पक्कै पनि छैन। तर त्यो घटना परिघटना फाइनेन्सियल लिट्रेसी पुरै पुर्यायो भने पनि यस्तै रहन्छ।
र हजुरले भनेको डाटाको पनि जुन स्याम्पल साइजको हामी कुरा गर्छौँ, 57% प्लस चाहिँ फाइनेन्सियल लिटरेसी भनेको त्यो चाहिँ 10,000 भन्दा कम मान्छेको स्याम्पल साइजमा, त्यो पनि 18 वर्षभन्दा माथिको मान्छे, त्यो पनि एक्सेस भएको, जससँग चाहिँ इमेल एक्सेस भइराखेको मान्छेहरूलाई त्यो टेस्टेड क्वेसन्सहरू सोधियो, जुन क्वेसनको रिप्लाईको आधारमा गरे हुनाले मलाई त आजको डेटमा रियल टर्ममा फाइनेन्सियल लिटरेसीको कुरा गर्ने हो भने हामी समवेयर 30% भन्दा पनि बिलो छौँ जस्तो लाग्छ। त्यस कारणले यसमा गर्न धेरै बाँकी छ, गर्नुपर्छ। म त भन्छु कि अझ राष्ट्र ब्याङ्कले हामी ब्याङ्क वित्तीय संस्थाहरूसँग बरु यो एक ठाउँमा लिएर एउटा मोडलमा काम गरेर एनबिएको थ्रु गर्ने हो कि राष्ट्र ब्याङ्कको थ्रु गर्ने हो कि यो कनिका छरे जस्तो कसैले कहीँ प्रोग्राम गर्ने, कहिले 25 जना बोलाएर प्रोग्राम गर्ने अनि सिएसआरमा लेख्ने भन्दा यसलाई कन्सोलिडेटेड एउटा फर्ममा काम गरेर साँच्चीकै कुरा गर्ने हो भने डिजिटल्ली हामी चाहिँ पुग्न सकेको भए हुन्थ्यो, नत्र फाइनेन्सियल एक्सेस र रिच पुगिसकेको छ। सबै गाउँपालिकामा लगभग एउटा ब्याङ्क छोडेर ब्याङ्क कमर्सियल ब्याङ्कै पुगिसकेका छन्। खाताको सङ्ख्या हेर्नुभयो भने 5.5 करोडभन्दा बढी भइसकेको छ। त्यस कारणले
यो मैले ठ्याक्कै यो मापनको कुरालाई यहाँ जोडिहाल्छु। तपाईँले ब्याङ्क यति खाता खुल्या छ भनेर त्यस हिसाबले चाहिँ यति मान्छे वित्तीय रूपमा साक्षर छन् भनेर भनिराख्दाखेरि ब्याङ्कमा खाता खोल्दैमा त्यहाँका मान्छे वित्तीय साक्षर छन् भनेर भन्नु मिल्छ त? जस्तो मेरो बाबाको ब्याङ्कमा अकाउन्ट छ, खाता खोल्नु भएको छ, तर उहाँले ब्याङ्कमा आफ्नो जम्मा गरेको पैसा कसरी त्यहाँ राख्ने, कसरी प्रयोग गर्ने, उहाँसँग ब्याङ्कमा खाता छ तर उहाँले एटिएम प्रयोग गर्न जान्नुहुन्न।
होइन होइन
यसमा त त्यहाँको व्यक्तिहरूलाई लिटरेट बनाउने काम त ब्याङ्कै हो नि, होइन र?
होइन, ब्याङ्कलाई मात्रै, ब्याङ्क फेरि राज्य होइन। हामीले हरेकले कस्तो सोच्छौँ भन्दा ब्याङ्कलाई त राज्य हो, यसले सबै गरिदिनु पर्ने भन्ने जस्तो हुँदैन। ब्याङ्क भनेको हामी एउटा सेवा प्रदान गर्ने
तर ब्याङ्क एउटा हिमाली क्षेत्रमा गएर ब्याङ्कको प्रचार गर्ने एउटा होर्डिङ बोर्ड बनाउन सक्छ, तर एउटा विद्यालयमा गएर चेतना दिन किन सक्दैन?
होइन, गर्छौँ। आजको डेटमा अहिले भइरहेको यो आजको वित्तीय साक्षरता पनि ल पछाडि बोर्डमा स्पोन्सरसिप कसले गरेको छ? सबै ब्याङ्कले गरेको हो, सरकारले गरेको होइन यो, होइन। त्यस कारणले जहाँ पनि तपाईँ हेर्नुभयो भने वित्तीय साक्षरताको तल लोगो हेर्नुभयो भने कि राष्ट्र ब्याङ्क देख्नुहुन्छ कि ब्याङ्क वित्तीय संस्था देख्नुहुन्छ, कहीँ पनि अर्थ मन्त्रालयको लोगो तपाईँले देख्नुहुन्न। राज्य त उदासीन छ, गरेकै ब्याङ्कहरूले हो। आज हामीले प्रोग्राम गरौँ, हिजो गरौँ या गाउँ गाउँमा पुगेको वित्तीय साक्षरता हामीलाई पनि जरुरत छ। किन भन्दा हाम्रो कस्टमरहरू यदि वित्तीय रूपमा साक्षर भएन, उहाँ ठगिनु भयो भने पीडा हामीलाई पनि हुन्छ, विश्वास हामीमा पनि घट्छ। धेरैचोटि भन्ने गरेका छौँ हामीले, ब्याङ्कमा मान्छेले पैसा जम्मा गर्ने मात्र होइन, विश्वास जम्मा गर्छ। र त्यो विश्वास जम्मा गर्ने स्थिति सिर्जना गर्नको लागि त हामीले के गर्छौँ त भन्दाखेरि त्यो लेभलको वित्तीय साक्षरता दिने कोसिस गर्छौँ, गरेको छौँ। तर ब्याङ्क खाता खोल्दैमा वित्तीय साक्षर हुने होइन। म त भन्छु हामी यहाँ भइरहेको तब्काको मान्छे पनि हामी पर्सनल बजेटिङ गर्दैनौँ। मलाई थाहा छैन म वर्षमा कति सेभिङ गर्न सक्छु, म आफ्नो इन्भेस्टमेन्टको प्लान म गर्दिनँ भनेर म तपाईँसँग एडमिट गर्दैछु भने म चाहिँ खाता खोल्दैमा वित्तीय साक्षर भएको भन्ने बुझ्दिनँ। यसमा धेरै काम गर्न बाँकी छ। कन्सोलिडेटेड फर्ममा एउटा ठाउँमा पैसा लगानी गरेर यसलाई राम्रोसँग गरेर अझ यो डिजिटाइजेसनमा गएर हामी जस्तै अब टिकटक फेसबुकको टाइपको माध्यमबाट हामी अलिकति बढी जान सकेको भए अलिकति बढी हुन्थ्यो, पर्याप्त छैन भन्छु म चाहिँ। Thank you.
धन्यवाद। पवनजीतर्फ आए। हामीले सुरुवातमै मैले भनिरहेको थिएँ, जस्तो त्यो मुलुकमा कति व्यक्ति साक्षर छन् त्यसले भोलिको अर्थतन्त्रलाई प्रभाव पार्छ भनेर भनिन्छ। जस्तो एउटा व्यक्ति साक्षर हुँदा, एउटा समाज, राज्य साक्षर, राज्यका व्यक्तिहरू साक्षर हुँदाखेरि भोलिको अर्थतन्त्र त्यहाँको विकासमा ठुलो टेवा पुग्छ भनेर भनिन्छ। यो वित्तीय साक्षरता र यो आर्थिक प्रगतिको मूल आधार बिचको यो डट हुन्छ नि, यो ब्रिज चाहिँ कसरी मिल्छ, कसरी मानिन्छ यो आर्थिक प्रगतिको मूल आधार भनेर वित्तीय साक्षरतालाई?
धन्यवाद श्रीजी, क्वेसनको लागि तपाईँलाई धन्यवाद छ। वास्तवमा यो वित्तीय साक्षरता र आर्थिक जुन समृद्धिको कुरा गर्नुभएको, यसको चाहिँ प्रत्यक्ष र सिधा सम्बन्ध हुन्छ। किनकि वित्तीय सबै कुराको भनौँ न, हामीले चाहिँ सामाजिक कुरा गर्छौँ, सांस्कृतिक कुरा गर्छौँ, आर्थिक कुरा गर्छौँ, सबै कुरा चाहिँ वित्तीय रूपमा साक्षर व्यक्ति जति अगाडि आएर उसले आफ्नो कर्म गर्न सक्छ नि, त्यो वित्तीय रूपमा साक्षर नभएको व्यक्तिले गर्न सक्दैन। यो तथ्याङ्कले पनि देखाएको कुरा छ। जस्तै हामीले हेरौँ न, जुन विकसित देशहरू छन्, अमेरिका हेरौँ, डेनमार्क हेरौँ, अस्ट्रेलिया हेरौँ, क्यानाडा हेरौँ, त्यहाँको वित्तीय साक्षरता एकदमै हाई छ, होइन? त्यहाँको वित्तीय साक्षरता हाई छ, त्यो भएको कारणले गर्दा त्यहाँको आर्थिक उन्नति पनि प्रगति पनि भएको छ, होइन? नेपालको कन्टेक्स्टमा र अरू विकासशील देशको कन्टेक्स्टमा हेर्ने हो भने त्यहाँ वित्तीय साक्षरताको लेभल पनि कम छ र त्यहाँको आर्थिक विकासको पनि कम भएको छ। यो किन हुन्छ त भन्दाखेरि देशको अर्थतन्त्र किन माथि जान्छ भनेको त्यहाँको नागरिकले गर्ने कर्म, आर्थिक उपार्जन गर्ने कर्म, त्यहाँको कम्पनीले गर्ने कर्म, त्यहाँको पोलिसी मेकरले गर्ने कर्म, अथवा त्यहाँ जुन जुन प्लेयरहरू छन् नि, अर्थतन्त्रका जुन जुन प्लेयरहरू छन्, ती प्लेयरहरूले गर्ने कर्मको कारणले गर्दाखेरि त्यसको अर्थतन्त्र बलियो हुने हो। त्यो जग भनेकै त्यहाँको नागरिक हो, त्यहाँको कम्पनीहरू हो, जसलाई चाहिँ कसरी चाहिँ आफ्नो आर्थिक उपार्जन गर्ने छ अथवा भन्ने कुरा ज्ञान हुनुपर्छ। त्यो भनेको बजेटिङ कसरी गराउने, त्यसपछि त्यो बजेटिङ बनाइसकेपछि इन्भेस्टमेन्ट कहाँनिर गर्ने, इन्भेस्टमेन्टमा रिस्क कहाँ छ त, रिस्क डाइभर्सिफिकेसन कहाँ छ त भन्ने कुराहरू चाहिँ हामीले जान्यौँ भने मात्र त्यसले चाहिँ के गर्छ त, योगदान गराउन सक्छ, इकोनोमीमा कन्ट्रिब्युसन गर्न सक्छ। त्यो इकोनोमीमा कन्ट्रिब्युसन भएको कारणले मात्रै हाम्रो जिडिपी बढ्ने हो, हाम्रो पर क्यापिटा इन्कम बढ्ने हो। हामी कहाँ के हुन्छ भन्दाखेरि साक्षर हुँदैमा व्यक्ति चाहिँ वित्तीय रूपमा चाहिँ साक्षर छ भनेर भन्न चाहिँ सकिँदैन, किनकि साक्षर भनेको त सामान्य कुरा हो नि, पढ्न र लेख्न जान्ने व्यक्तिलाई साक्षर भनिन्छ। तर त्यो साक्षर व्यक्तिले वित्तीय रूपमा आफूलाई चाहिँ सबल बनाउँछ भन्ने छैन, किनकि हिजो कुनै एउटा व्यक्ति साक्षर थियो भने त्यो सधैँभरि मरुन्जेलसम्मको लागि साक्षर भइरहेको छ। तर वित्तीय साक्षर चाहिँ हिजो व्यक्ति वित्तीय रूपमा साक्षर छ भने त्यो आज नहुन पनि सक्छ। त्यसको वित्तीय साक्षरताको दर चाहिँ घट्ने क्रम पनि हुन्छ। जस्तो उदाहरण दिन चाहन्छु म चाहिँ, जस्तै हिजो मेरो बुवा आमाहरू जुन चाहिँ होइन वित्तीय रूपमा एउटा एउटा लेभलको साक्षर हुनुहुन्थ्यो नि त, ब्याङ्कमा जानुहुन्थ्यो, त्यहाँ चेकबुक पेस गर्नुहुन्थ्यो, ब्याङ्कमा खातामा पैसा राख्न थाहा थियो उहाँलाई चाहिँ होइन, त्यसपछि त्यहाँबाट पासबुक दिन्थ्यो मेरो होइन, सबै कुराहरू त्यहाँबाट गर्नुहुन्थ्यो नि। त्यति बेला त उहाँ त एउटा एउटा लेभलको नलेज थियो नि, ब्याङ्किङ नलेज। तर उहाँले आज चाहिँ ब्याङ्किङको धेरै कुराहरू नयाँ डिजिटल ब्याङ्किङहरू आएको छ होइन, क्युआर पेमेन्टको कुराहरू आएको छ, इन्भेस्टमेन्टको कुराहरू आएको छ। हिजो इन्भेस्टमेन्ट गर्ने कुराहरू यस्तो स्टक एक्सचेन्जहरूमा इन्भेस्टमेन्ट गर्ने कुराहरू कम थियो, अहिले त नयाँ नयाँ आएको छ होइन। ती सबै कुराहरूको उहाँलाई थाहा हुँदैन। त्यो नयाँ नयाँ चाहिँ जुन प्रविधिहरू आएको छ भनौँ न, नयाँ नयाँहरू इन्भेस्टमेन्टको अपर्च्युनिटी आएको छ, इन्स्ट्रुमेन्टहरू आएको छ, र इभन चाहिँ हामीले के अरे उत्पादन गर्ने चाहिँ क्षेत्रहरू पनि नयाँ नयाँ आएको छन्। हिजो हामीले खेतीपाती गर्थ्यौँ होइन, घरमा चाहिँ एउटा खेतीपाती गर्थ्यौँ भने आज के इन्डस्ट्रियलाइज युगबाट हुँदै डिजिटल युगमा गइसकेको छ। त्यो समयको परिस्थिति अनुसार हामीले यदि आफूलाई परिवर्तन गर्न सकेनौँ भने त्यो आर्थिक उपार्जन सही ढङ्गबाट हुन सक्दैन र देशको चाहिँ प्रगतिभन्दा पनि अधोगति हुनसक्छ। त्यसकारण हामीले आज इम्पोर्टेन्स दिनु भनेको साक्षर सँगसँगै चाहिँ वित्तीय साक्षरतालाई चाहिँ प्रमुख मापदण्डको रूपमा चाहिँ यो सबै प्लेयरहरूले भन्छु म, मूलत सरकारले पाठ्यक्रम विकास गर्नेदेखि लिएर अघि पनि कुरा आइसकेको छ, त्यो कुरामा चाहिँ हुन त त्यसमा राष्ट्र ब्याङ्कले सायद कन्ट्रिब्युसन पनि गर्छ होला करिकुलम डेभलपमेन्टमा स्कुलको लागि, त्यसपछि युनिभर्सिटीको लागि चाहिँ त्यहाँदेखि लिएर चाहिँ बालबालिकालाई चाहिँ। डेनमार्कमा तपाईँलाई कुरा गर्छु, डेनमार्कमा 13 वर्ष पुगेको बच्चाले चाहिँ वित्तीय रूपमा साक्षरताको क्लास चाहिँ लिनैपर्छ, उसले अनिवार्य रूपमा गरेको छ। त्यही भएर सबभन्दा हाइएस्ट वित्तीय साक्षरता डेनमार्कमा छ। भनेपछि त्यो किसिमले हामीले पनि स्कुल लेभलदेखि नै वित्तीय साक्षरता, पैसा के हो त, हाम्रो जीवनको हर क्षणमा पैसा चाहिन्छ, यो त हामी सबैलाई थाहा छ होइन। तर हामीले बच्चालाई चाहिँ आदर्शको कुरा गर्छौँ, पैसा केही पनि होइन भनेर, तर म भन्छु पैसा सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरा हो। तर बच्चालाई हामीले के सिकाउनु पर्यो भन्दा त्यो पैसा हामीले सही ढङ्गबाट आर्जन गर्नु पर्यो होइन, त्यो कानुनको परिधिभित्र रहेर आर्जन गर्नु पर्यो सही ढङ्ग। त्यो भयो भने मात्र उसले चाहिँ के गर्छ त आफ्नो जीवनलाई सही ढङ्गबाट परिचालन गर्न सक्छ र त्यसको कन्ट्रिब्युसनको कारणले गर्दा देशको अर्थतन्त्र चाहिँ बढ्ने हो, प्रत्येक नागरिकको कन्ट्रिब्युसनकोले नै बढ्ने हो। त्यस कारण हामीले वित्तीय साक्षरता मार्फत नै आर्थिक देशको चाहिँ जिडिपी बढाउन सक्छौँ भन्ने लाग्छ मलाई।
हुन्छ, धन्यवाद। फर्स्ट राउन्डपछि अब म फेरि भुवन सरसँगै आउँछु। कोभिडको टाइमपछि मुलुक पहिलो चरणको आर्थिक मन्दीमै गयो भनेर भनियो होइन। हरेक समस्याबाट देशले पनि एउटा व्यक्तिले पनि पाठ सिक्नुपर्छ भने जस्तै अब यो पहिलो चरणको आर्थिक मन्दीबाट चाहिँ यो वित्तीय साक्षरताको महत्त्व चाहिँ के रहेछ भनेर बुझ्न सकिन्छ त?
अब यो कोभिड भए पनि कोभिड नभए पनि मैले अघि नै भनिहालेँ, अब कोभिडको बेलामा पनि झन् ट्रिटमेन्टको कुराहरू होला, कतिको जागिर पनि गयो होला भनेपछि जस्तै हामी यो वित्तीय साक्षरताको कुरा गर्दा के कुरा गर्छौँ म्याडम भने यो 6 महिना 1 वर्ष हाम्रो चाहिँ ले अफ हुनसक्छ, जागिर जान सक्छ, त्यसको लागि पनि पैसा बचत गर्नुपर्छ है। अब रिटायरमेन्टको बेलामा त झन् अब लङ टर्मको लागि प्लानिङ गर्नु पर्यो र सर्ट टर्म अब नेपालमा तत्कालै जागिर श्रम ऐनले यति प्रोटेक्सन गरिरहेको छ कि जागिरबाट हटाउन गाह्रो छ, तथापि केही सिचुएसन्सहरूमा हटाउन सकिन्छ। तर कोभिडको बेलामा त झनै अब कतिपय बिजनेसेसहरू चाहिँ बन्द पनि भएको छन्। अहिले ब्याङ्क वित्तीय संस्थाको एनपिए बढ्नुको एउटा कारण चाहिँ त्यो बेलामा रिस्ट्रक्चरिङ गरेको चिजहरू अब त्यो बिजनेसहरू चाहिँ सर्भाइभल हुन सकेनन्, त्यो क्लोज भयो। त्यसले गर्दाखेरि पनि कतिपय व्यक्तिहरू चाहिँ बाहिर जानुभएको छ। तर बाहिर गएर कमाउनुको भन्दा अगाडि यहाँ बिजनेस बन्द भयो, उहाँहरू त कमाउनुको लागि लाग्ने समयको बिचमा त केही सेभिङ्स त चाहियो। पछि वित्तीय साक्षरता त मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ, जन्मेदेखि नमरुन्जेलसम्म अथवा मरिसकेपछि पनि क्रिया गर्नलाई पनि चाहिएला होइन, अब हाम्रो त बरखी गर्ने कुराहरू हुन्छ, त्यहाँ पनि पैसा चाहिएला। तर एउटा नेपालीमा भनाइ छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने जस्तै यो वित्तीय साक्षरताको महत्त्व छँदैछ। अनि फेरि अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, अमेरिकाको एउटा एकदम केही न कामको पढ्दै नपढेको मान्छे पनि हामी यहाँ आयो भने हामी अनअराइभल भिजा दिन्छौँ, किन भन्दा त्यो धनी मान्छे नेपालमा बस्दैन भनेर। तर नेपालको असाध्यै धनी मान्छे, म यहाँलाई नाम लिन चाहन्न, असाध्यै धनी मान्छे हुनुहुन्थ्यो, युएसएमएसीले भिजा रिजेक्सन गर्यो, किन भन्दाखेरि गरिब देश हो भनेर। तर यो गरिब हुनु चाहिँ एउटा अपराध हो रे, गरिब भएर जन्मिनु चाहिँ अपराध होइन, तर गरिब भएर मर्नु चाहिँ अपराध हो भन्ने पनि यहाँले भनाइ सुन्नुभयो होला। त्यसले वित्तीय साक्षरताको चाहिँ चाहे कोभिड होस् कोभिड नहोस् जुनसुकै परिस्थितिमा पनि यसको महत्त्व छ। कोभिडको बेलामा त झन् के देखियो भन्दा जागिर जान सक्छ, घरैमा बस्नुपर्ने हुनसक्छ, आफ्नो रेगुलर आम्दानी कम हुनसक्छ, त्यसको लागि हामीले सेभिङ्स राख्नुपर्छ है। त्यो रेनी डेजको लागि चाहिँ हामीले पैसा बचत गर्नुपर्छ भन्ने कुरा पनि हामी फाइनेन्सियल लिट्रेसीमा सिकाउँछौँ। त्यो हुनाले यो वित्तीय साक्षरताको त असाध्यै धेरै महत्त्व छ। हजुर, मैले अघि नै सरले भनिहाल्नुभयो, हामी ब्याङ्किङ त बुझौँला तर फाइनेन्सियल लिट्रेसी नबुझेको धेरै मान्छेहरू हुनुहुन्छ। मैले पनि त्यो नोबेल ब्याङ्कमा 2000मा चाहिँ 2000मा खुबै तलब बढ्यो, त्यसपछि बजेट बनाउन छोडेँ। त्योभन्दा अगाडि चाहिँ बनाउँथेँ सर, अलिक गाह्रो गाह्रो हुन्थ्यो। 2000मा त डबलै स्यालेरी बढेपछि त मजासँग खर्च पुग्ने भयो, त्यसपछि मैले बनाउन छोडेँ। अनि फेरि यो रिटायर हुनुभन्दा अगाडि चाहिँ फेरि पुग्छ कि पुग्दैन त भन्ने हिसाबले फेरि रिटायरमेन्टको प्लानिङ गर्नुभन्दा अगाडि गर्नुपर्छ। त्यो हुनाले यो सबैजनाले जुन बजेट बनायो भने, मैले अघि पनि गभर्मेन्टको रेफरेन्स दिएँ, गभर्मेन्ट वास्तवमा फाइनेन्सियल डिसिप्लिनमा छैन, उसले त डिफल्ट गरिराखेको छ। जुन अब ब्याङ्कहरूलाई तिर्नुपर्ने पैसा, बिमा कम्पनीलाई तिर्नुपर्ने पैसा, कन्स्ट्रक्सन कम्पनीलाई तिर्नुपर्ने पैसा डिफल्ट गरिरहेको छ नि त। हामी यो वित्तीय साक्षरतामा एउटा के पढाउँछौँ भने फाइनेन्सियल डिसिप्लिन भन्ने कुरो असाध्यै महत्त्वपूर्ण छ। हजुरले भन्नुहोस् न, हजुर र म नै अनुशासनमा बस्यौँ भने हामी धनी हुन सक्छौँ, नभए धनी हुन सक्दैनौँ। अर्को चिज हामी चाहिँ यो वित्तीय साक्षरतामा मैले चाहिँ नछुटाउने विषय के छ भने फिजिकल्ली एकदमै फिट हुनु जरुरी छ। यदि हामी धनी हुने हो भने हामी हेल्थ is wealth भन्छ नि त, जो मान्छे बिरामी छ भने भएको पैसा नै ट्रिटमेन्टमा जाने भयो होइन। त्यो हुनाले मादक पदार्थभन्दा टाढा बस्ने, यो अन्य किसिमको सेवनहरू जुन खराब चिजहरू चाहिँ सेवन गर्नुहुन्न भन्ने कुरो चाहिँ म वित्तीय साक्षरता मेरो पहिलो च्याप्टरमै म पढाउँछु। यो फिजिकल्ली फिट, मेन्टल्ली फिट, त्यो भयो भने मात्रै हामी चाहिँ समृद्ध हुन सक्छौँ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। तर कोभिडमा पनि यहाँले हेर्नुभयो भने जो मान्छे विक थियो, जसको हार्ट डिजिजेसहरू थियो, उहाँहरूलाई कोभिडले चाहिँ चाँडै लग्यो पनि। अब नेपालमा त पहिलो राउन्डमा त खासै धेरै इम्प्याक्ट भएन। जुन स्पेन र यहाँले इटलीको केस हेर्नुभयो भने बुढा बुढा मान्छेहरू जसको चाहिँ हार्ट डिजिजेसहरू थियो उहाँहरू चाँडै जानुभयो नि त। भनेपछि यो वित्तीय साक्षरतामा जुन हामी स्वास्थ्यको महत्त्व, फिजिकल हेल्थ, मेन्टल हेल्थको जुन महत्त्व बताउँछौँ, त्यो पनि मलाई लाग्छ कोभिड होस् अथवा नहोस् असाध्यै महत्त्वपूर्ण चिज हो जस्तो लाग्छ। फाइनेन्सियल हेल्थ यो एजुकेसनमा जसले चाहिँ सिन्सियरली ध्यान दिएको छ त्यो मान्छे चाहिँ सफल हुन्छ। त्यो चाहिँ नलेज मात्रै होइन, मैले अघि नै भने नलेज, स्किल, एटिट्युड र बिहेभियर, त्यसलाई बिहेभियरमा इम्प्लिमेन्ट पनि गर्न सक्नुपर्ने हुन्छ। कतिपय मान्छे के हुन्छ, एकदमै राम्रो भन्नुहुन्छ, ए जाँड रक्सी चुरोट बिडी खानुहुन्न भन्नुहुन्छ, तर आफै खानुहुन्छ नि त होइन। भनेपछि यो हामीले वित्तीय साक्षरता मात्रै ज्ञान मात्रै होइन कि व्यवहारमा त्यसलाई उतार्नुपर्छ भन्ने कुरामा जोड दिन्छौँ। अघि मनोज सरले भनिसक्नु भएको छ यो 60-70% छ जस्तो लाग्दैन। हामी फाइनेन्सियल लिट्रेसीको लेभल असाध्यै कम छ, हामीले धेरै मिहिनेत गर्नुपर्ने छ यसमा।
सन्तोष सर, जस्तो अघि तपाईँले भन्नुभयो 5% बजेटको 5% न्यूनतम भनेको एकदमै कम हो, हामीले अझै पर्याप्त रूपमा गर्न सकेनौँ भनेर भन्नुभएको थियो। यो वित्तीय क्षेत्रमा गरेको लगानीका कामहरू, लगानी गर्दै तपाईँहरूले कामहरू गरिराख्दाखेरि चाहिँ तपाईँहरूले देख्नु भएको चुनौतीहरू चाहिँ के के हुन् र त्यो चुनौतीहरूलाई समाधान गर्नलाई चाहिँ के के गर्नुभएको छ?
धन्यवाद श्रीजी। चुनौती त व्यापक रूपमा चुनौती छ। कुनै पनि प्रोग्राम, वित्तीय साक्षरताका प्रोग्राम गर्नलाई मैले अघि पनि भने अर्बन एरियाजमा काठमाडौँमा हामीले एनी टाइम हामी गएर चाहिँ विभिन्न सङ्घ संस्थासँग चाहिँ मिलेर वित्तीय साक्षरताका कार्यक्रमहरू गर्न सक्छौँ। ब्याङ्क आफैले पनि गर्न सक्छ, हामीले आफैले पनि आइडेन्टिफाई गरेर चाहिँ हामी यहाँनिर यस्तो खालको साक्षरताका कार्यक्रमहरू गरौँ भनेर भन्न पनि सक्छौँ। सेन्ट्रल ब्याङ्ककै चाहिँ निर्देशनमा उहाँहरूले नै जारी गर्नुभएको डिरेक्टिभ्समा भएका सबै कुराहरूलाई लिएर साक्षरता के केलाई भन्ने भन्ने कुराहरू त्यहाँ पनि आइडेन्टिफाई गरेका कुराहरू छन्, तिनलाई लिएर पनि गर्न सक्छौँ। चुनौती छ हिमालमा, हिमालमा चुनौती छ। त्यहाँ कस्तो छ भने यो साक्षरताको लेभल पनि फरक फरक खालको हुन्छ। जस्तै विद्यार्थीको लेभलमा एक लेभलको साक्षरताले काम गर्ला, त्यस पछाडि व्यवसायमा आइसकेपछि अर्कै खालको साक्षरताले काम गर्छ। अझ मेरो लेभलमा आउँदा अर्को होला, मेरो बुवा आमाको लेभलमा आउँदा अर्को होला वित्तीय साक्षरताका कुराहरूमा। तर हामीले कार्यक्रम गर्दै गर्दाखेरि हामीले चाहिँ फेस गर्नु परेका चुनौतीहरूको कुराहरू गर्दै गर्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा त कस्तो पनि देखिन्छ भनेदेखि हामीले साक्षरताका कुराहरू गर्दै गरेर सबैलाई ल हामीले यस्तो यस्तो तरिकाले चाहिँ गर्नुपर्छ है, ब्याङ्किङकै कुरा गर्दा नि ब्याङ्किङ चाहिँ यो यो तरिकाले गर्नुपर्छ, यस्तो यस्तो खालको रिस्कहरू हुन्छ, तपाईँहरूले चाहिँ यसरी चाहिँ डिजिटलकै कुरा गर्ने हो भने यस्तो ओटिपीहरू चाहिँ चेन्जहरू कसैलाई सेयरहरू गर्नु हुँदैन, पासवर्डहरू सेयर गर्नु हुँदैन, तपाईँहरूले मोबाइलमा यो गर्नु हुँदैन भनेर भन्दै गर्दा आफ्नो तरिकाले ब्याङ्करहरूले पनि हामीले आफ्नो तरिकाले चाहिँ सिकाउँदै गर्दा र राष्ट्र ब्याङ्कले पनि एभ्री डे जस्तो नै त्यस्तो खालको चाहिँ आफ्नो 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 तरिकाले चाहिँ सेन्ट्रल ब्याङ्कले पनि गरिरहेको अवस्थामा पनि त्यो पर्टिकुलर ठाउँहरूमा चाहिँ त्यहाँ भएका गण्यमान्य व्यक्तिहरूको पछाडि लागेर उहाँहरूलाई चाहिँ धेरै विश्वास गरेको जस्तो देखिन्छ। अहिले पनि हामीले धेरैवटा यस्ता खालका केसेसहरू पनि भयो। सो त्यसले गर्दाखेरि त्यो समाजमा अलिकति प्रभाव पार्न खोज्ने अलिक प्रतिष्ठित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ साक्षरताको लेभल चाहिँ एकदमै राम्ररी हामीले साक्षर बनाउन सक्यौँ भने मात्रै डाउन the line तलको त्यो गाउँमा बस्ने गरिब हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले साक्षरता त सबैलाई चाहिन्छ, ब्याङ्क सबैलाई चाहिन्छ, अहिले त झन् मोबाइलको अघि पनि भने त्यो उसमा त सबैले नै आफ्नो आफ्नो तरिकाले सबैको खाताहरू छ। अघि मनोज सरले भने जस्तै यति धेरै खाताहरू छन्, त्यहाँ चाहिँ ट्रान्सफरहरू हुन्छ, पैसाहरू ट्रान्सफर हुन्छ, सबै कुराहरू हुन्छन्, त्यो भइ पनि रह होला। तर पनि प्रभावमा परेर चाहिँ त्यहाँको अलिकति गण्यमान्य व्यक्तिको प्रभावमा परेर कतिपय घटनाहरू भएको अवस्था चाहिँ अहिले पनि छ र त्यो चुनौतीलाई पार लाउन चाहिँ एकदमै कठिन भएको अवस्थाहरू छ। र कार्यक्रमहरू गर्ने सिलसिलामा पनि हामीले त्यो ठ्याक्कै टार्गेट अडियन्सलाई, टार्गेट ग्रुपलाई हामीले अहिले पनि त्यो लेभलमा पुग्न सकिरहेको अवस्था चाहिँ मलाई लाग्दैन। र यसमा चाहिँ ब्याङ्कले मात्रै अथवा सेन्ट्रल ब्याङ्कले मात्रै चाहिँ यो साक्षरताका अभियानहरू सञ्चालन गरेर चाहिँ यो चाहिँ सबै हामीले देशभरिका सबैलाई चाहिँ 57बाट 90% साक्षर बनाउन सक्ने अवस्था चाहिँ म देख्दिनँ। हामीले सुदूरपश्चिम टु सुदूर पूर्व भिजिट गरेर यस्ता साक्षरताका कार्यक्रमहरू गर्दै गर्दाखेरि पनि त्यहाँको प्रशासन, पुलिस प्रशासनदेखि लिएर त्यो तह तबकामा गाउँपालिका नगरपालिकादेखि लिएर जो चाहिँ इन्फ्लुएन्सर जो हुनुहुन्छ त्यो पर्टिकुलर गाउँ बस्ती समाजमा जो इन्फ्लुएन्सरहरू हुनुहुन्छ उहाँहरूको साक्षरतालाई वृद्धि गरेर उहाँहरूले चाहिँ ल यस्तो यस्तो हुन्छ भनेर भनेपछि मात्रै नेपाली जनसमाजले चाहिँ विश्वास गर्ने खालको अवस्था छ र त्यो चुनौतीलाई पार लाउनु चाहिँ अहिलेको सबैभन्दा ठुलो हाम्रो चाहिँ अप्ठ्यारो अवस्थामा परेको चाहिँ हो। श्रीजी।
हस्, धन्यवाद मनोजजी। यो नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी गरिएको वित्तीय साक्षरता ढाँचा 2079 अनुसार चाहिँ विभिन्न लक्षित वर्गहरूको लागि वित्तीय सामग्रीहरू तयार गर्दाखेरि विभिन्न सिद्धान्तहरू बनाइएको छ। अब ती सिद्धान्तहरू पालना गरिराख्दाखेरि चाहिँ त्यो व्यवहारिक तरिकाले त्यो पालना गर्नको लागि चाहिँ ब्याङ्कहरूले देखेका त्यो कठिनाइहरू चाहिँ के के हुन्? मैले मनोज सरलाई यो प्रश्न राखेँ।
हजुर, अब यो राष्ट्र ब्याङ्कले पनि एउटा फ्रेमवर्कको रूपमा ल्याएर आएको छ, स्टडी पनि गरेर त्यसको पनि रिपोर्ट पेस गरेको छ। त्यसमा त्यो फ्रेमवर्क अन्तर्गत रहेर काम गर्नलाई कठिनाइ भएको भए त हामीले राष्ट्र ब्याङ्कमा रिक्वेस्ट गर्थ्यौँ, परिमार्जन हुन नसक्ने कुरा होइन। देशमा संविधान त परिवर्तन भयो, त्यो राष्ट्र ब्याङ्कको एउटा गाइडलाइन सजिलै चेन्ज हुन्थ्यो, त्यसको कारणले अप्ठ्यारो परेको होइन। अघि सन्तोष सरले भने जस्तै कतिपय ठाउँमा एक्सेसको अभाव, कतिपय ठाउँमा इन्ट्रेस्टको अभाव, कतिपय ठाउँमा हामीले जति लगानी गरेका छौँ त्यो लगानी जहाँ जानुपर्ने हो त्यो ठाउँमा नपुगेको कारणले गर्दाखेरि र यसको कन्टेन्ट डेभलप गर्ने कुरामा पनि हामी एउटा युनिफर्म कन्टेन्ट डेभलप नभइरहेको अवस्था र जसरी हामी एकदमै ग्रासरुटसम्म पुग्नु पर्थ्यो त्यो नपुगिरहेको अवस्थाले चाहिँ त्यो अलिकति च्यालेन्जिङ बढी देख्छु म, न कि त्यो राष्ट्र ब्याङ्कको सर्कुलर गाइडलाइन्स या उहाँहरूले भनेअनुसार गर्दाखेरि कतै गाह्रो भएको, त्यसको कारणले गाह्रो भएको चाहिँ छैन। तर हाम्रो आफ्नै कन्सटेन्टहरू, फिजिकल एक्सेसको पनि कुरा छ, प्रब्लम छ। तर त्यो हुँदै गर्दा पनि एउटा कुरा चाहिँ म तपाईँलाई के चाहिँ अवगत गराउन चाहन्छु भने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ अहिले दुर्गम दुर्गम ठाउँमा पनि गएर त्यहाँको अब हेड अफिसको मान्छे नजान पुग्न सक्दा पनि त्यहाँ भएको शाखा प्रबन्धकहरू, त्यहाँको गाउँपालिकाको मान्छेहरूसँग जोडिएर उहाँहरू जोइन्टली पनि त्यो वित्तीय साक्षरताको कार्यक्रमहरू चलाइराख्नु भएको छ। मैले पुनः भन्छु, पर्याप्त छैन, तर इनिसिएसन चाहिँ हामी आज पर्याप्त नहुँदै गर्दा पनि विगत 10 वर्ष पहिला र आजको कुरा हेऱ्यौँ भने फेरि इन्करेजिङ। राष्ट्र ब्याङ्कको निर्देशनले एउटा गाइडिङ प्रिन्सिपल दिएको मात्रै हो, त्यसलाई हामीले त्यो अनुसार जाँदाखेरि कहीँ पनि रोग बन्देज या त्यसको कारणले यो वित्तीय साक्षरता इम्प्लिमेन्टेसनमा प्रब्लम छ भनेर म चाहिँ भन्दिनँ।
पवनजी, अघि मनोजजीले मेन्सन गरिराख्नु भएको थियो कि जति पनि वित्तीय साक्षरतामा लगानी गरेको छ त्यो सबै ब्याङ्कहरूले नै गरेको छ, अर्थ मन्त्रालयले केही गरेको छैन, सरकारको तर्फबाट सरकारी नीतिहरू त्यस्तो केही छैन भनेर मेन्सन गर्नुभएको थियो। तपाईँलाई चाहिँ के लाग्छ, कुनै पनि समाजमा वित्तीय साक्षरतालाई बढावा दिनका लागि यो सरकारी नीति र वित्तीय संस्थाहरूको बिचको जुन अन्तर्क्रिया हुन्छ त्यसले चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
वास्तवमा मैले अघि नै भनिसकेँ, यो वित्तीय साक्षरताको लागि विभिन्न किसिमका प्लेयरहरू छन्। त्यो भनेको सरकार पनि हो, अर्थ मन्त्रालय पनि हो, राष्ट्र ब्याङ्क पनि हो, वित्तीय संस्थाहरू सबै हुन्, ब्याङ्क तथा वित्तीय संस्थाहरू। त्यो मात्र होइन, इन्सुरेन्स कम्पनीहरू, अरू नन ब्याङ्किङ गर्ने चाहिँ कम्पनीजहरू छन्, तिनीहरू पनि हुन्। त्यसपछि स्कुल कलेजहरू, युनिभर्सिटीहरू, सबै यिनीहरूको चाहिँ रोल हुनुपर्छ र यिनीहरूको एक आपसमा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम युनिफाइड किसिमले चाहिँ सञ्चालन गर्नुपर्छ। यो एक्लै एक्लैको प्रयासले गर्दा यो सम्भव हुँदै हुँदैन, यो राष्ट्रिय स्तरमा एउटा अभियानको रूपमै सञ्चालन गर्नुपर्छ। अब जहाँसम्म हामीले यो वित्तीय साक्षरता कार्यक्रममा अब ब्याङ्कले आफ्नो ढङ्गबाट गरिरहेछ, राष्ट्र ब्याङ्कले आफ्नो ढङ्गबाट गरिरहेछ अथवा सरकारले पनि आफ्नो ढङ्गबाट गरिरहेको होला होइन, त्यसको लागि विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरे होला। किन भन्दा उसले कुनै एउटा स्कुलमा करिकुलम डेभलपमेन्ट गरेर उसको लागि चाहिँ त्यहाँ के भन्छ करिकुलम डेभलपमेन्ट गरेर त्यहाँ बजेट निकासा गर्नु भने उसले त्यो वित्तीय साक्षरतालाई मैले बजेट निकासा गरेको भन्ने हो सरकारले भन्ला होइन। त्यस्तै गरी हाम्रो अहिले के अरे नेपाल राष्ट्र ब्याङ्क पानी
प्लिज लिनुहोस् न।
हजुर, त्यस कारण चाहिँ यो अहिले पछिल्लो समयमा समन्वयात्मक रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि चाहिँ राष्ट्र ब्याङ्कले गरिरहेको छ होइन। तर यो अरू देशमा हेर्ने हो भने, जस्तै इन्डियामै हेर्ने हो भने पनि जसरी यहाँ राष्ट्र ब्याङ्कले गरिरहेको छ, त्यहाँ आरबिआई र इन्सुरेन्स अथोरिटी छ, त्यसपछि यो रिटायरमेन्ट प्लान अथोरिटी छ, तिनवटाको कोअर्डिनेसनमा चाहिँ एउटा प्रोग्रामै सञ्चालन गरिन्छ। यो चाहिँ वर्षभरि नै प्रोग्राम सञ्चालन गरेर वित्तीय साक्षरताको कार्यक्रमहरू सञ्चालन गरिन्छ। नेपालको कन्टेक्स्टमा जस्तै ग्लोबल मनी विकमा भनौँ न, त्यसपछि राष्ट्र ब्याङ्कले एउटा सर्कुलर जारी गर्छ अथवा फ्रेमवर्क डिजाइन गर्छ, त्यसको आधारमा ग्लोबल मनी विकमा साक्षरता कार्यक्रमहरू सञ्चालन गर्छन्। त्यो बाहेक अरू पनि छ होइन। राष्ट्र ब्याङ्कले अहिले भनिसक्यो, हामीले एउटा फ्रेमवर्क तयार पारेको छ, त्यो अनुसारको हामीले सबै ब्याङ्कहरूले चाहिँ कार्यक्रम सञ्चालन गरेर अगाडि बढिरहेको अवस्था छ। त्यस कारण यसलाई सबै युनिफाइड रूपमा चाहिँ राष्ट्रले बजेट कति निकासा गर्ने हो वित्तीय साक्षरता लागि, बजेटमै त्यो समावेश हुनु पर्यो। त्यसको आधारमा पोलिसीहरू निर्माण भइसकेपछि त्यसपछि राष्ट्र ब्याङ्कले चाहिँ त्यो पोलिसीलाई एड्रेस गर्नको लागि चाहिँ के के अझ यो अहिलेको फ्रेमवर्कलाई चाहिँ अपडेट गर्नुपर्ने हो कि त्यो अनुसारको अगाडि बढाउनु पर्यो। र वित्तीय साक्षरता भनेको चाहिँ यो एउटा क्लास मात्र लिने होइन, उसले चाहिँ आएको प्र्याक्टिकल्ली चाहिँ जस्तै भनौँ न अब लोन लिनुपर्छ भन्ने सबैलाई थाहा छ, तर लोन लिनको लागि चाहिँ उसलाई चाहिँ प्रोसेस थाहा छैन, ब्याङ्कसम्म पुग्नुपर्छ, ब्याङ्कले कुन कुन डकुमेन्ट्स माग्छ होइन, ती कुराहरू पनि उसलाई चाहिँ जानकारी हुनु पऱ्यो नि त। त्यसको लागि एजुकेट गर्नु पऱ्यो, हामीले एडभाइस गर्नु पऱ्यो ब्याङ्कहरूले, त्यो लेभलसम्म त्यो सम्म पुगेर हामीले गर्न सक्यौँ भने मात्र वित्तीय साक्षरता हुन्छ। यसको लागि सम्पूर्ण भनौँ न इन्सुरेन्स कम्पनीहरू जस्तै भनौँ, हामीले अहिले ब्याङ्किङमा त अझ पहुँच बढी छ, तर इन्सुरेन्समा पहुँच अझ कम छ। कुनै एउटा व्यक्तिले भनौँ न, म एउटा के उदाहरण दिउँ भन्दाखेरि चाहिँ हामीसँग अब घर बनाउनको लागि चाहिँ बेसिक निड्स हो नि, घर त घर बनाउनु एउटा बेसिक निड्स हो। तर कोही व्यक्तिले मलाई घर चाहियो भनेर 20 वर्षको सम्म जागिर खाएर उसले चाहिँ 20 वर्ष पछाडि मात्रै घर बनाउन, आफूले जम्मा गरेको पैसाले घर बनाउनु पर्यो, बनाउन लाग्यो भने त उसलाई 20 वर्षसम्म कुनै पनि आफ्नो बेसिक निड्स नै पुरा गर्न सक्ने भएन नि। त्यो किन ऊ त वित्तीय साक्षरताको कमी अथवा साक्षर हुनसक्छ ऊ, तर उसले चाहिँ त्यो प्र्याक्टिकली त्यो फिल्डमा गएन, त्यो एक्सन उसले लिँदै लिएन। उसलाई के हुनु पऱ्यो भन्दाखेरि ब्याङ्कमा गएर मैले फ्युचर क्यास फ्लो, मेरो 20 वर्षको फ्युचर क्यास फ्लोको आधारमा आज मलाई ब्याङ्कले विश्वास गरेर घर बनाउनको लागि ऋण दिन्छ भन्ने कुरा उसले त्यहाँ गएर एप्लाई गर्नु पऱ्यो। त्यो एप्लाई गरेपछि उसले 20 वर्ष पछाडि बनाउने घर चाहिँ आजै बनाउन सक्छ। त्यस किसिमको हामीले साक्षरताको तहमा गएर हामीले दिनुपर्छ। जस्तै अब भनौँ न, मलाई इन्सुरेन्सको कुरा छ नि, मसँग 5 लाख मैले ब्याङ्कमा खातामा राखेर मैले आफ्नो अरू बेसिक निड्सहरू चाहिँ किन मैले पुरा गरिरहेको छैन भन्दाखेरि चाहिँ म भोलि बिरामी हुन्छु कि भनेर चाहिँ मान्छेले चाहिँ खातामा पैसा राखिरहेको हुनसक्छ। तर उसलाई के पनि हुनु पऱ्यो भन्दाखेरि मैले यदि हेल्थ इन्सुरेन्स गरेँ भने त म ढुक्कले आनन्दले बस्न पाएँ नि त, मेरो अरू बेसिक निड्सहरू मैले पुरा गर्न सक्ने भएँ नि त। भनेपछि हेल्थ इन्सुरेन्सको लागि उसले खर्च गर्ने चाहिँ उसमा त्यो will power आउनु पऱ्यो कि। भनेपछि यस्तो कुराले चाहिँ बेसिक यस्तो सम्पूर्ण समग्र रूपमा भन्न खोजेको मैले इन्सुरेन्सको सेक्टर होस्, ब्याङ्कको सेक्टर होस्, राष्ट्र ब्याङ्क होस्, सबै कुराको समन्वयात्मक मार्फत नै हामीले गऱ्यौँ भने चाहिँ वित्तीय साक्षरता कार्यक्रम अगाडि बढ्छ र हामी त्यो अनुसारको अरू आर्थिक उपार्जन बढाउनको लागि चाहिँ देशको अर्थतन्त्र बढाउनको लागि चाहिँ त्यसले ठुलो योगदान गर्छ जस्तो लाग्छ।
अडियन्समा लास्टमा जाउँला, हामी हाम्रो कुराकानीलाई 45 मिनट जति हामी कुरा गरौँ, त्यो 45 मिनटमा केही कुरा नछुटोस्, केही नदोहोरियोस् भन्ने अपेक्षा हो मेरो। त्यसपछि 15 मिनट चाहिँ म अडियन्सलाई दिन्छु। म फेरि भुवन सरतर्फ आएँ। जस्तो ब्याङ्ककै सिइओ डिसिइओहरूले कुरा गरिराख्नु भएको छ कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ राम्रो लगानी गरिरहेका छन् वित्तीय साक्षरतामा भनेर, तर त्यो लगानी चाहिँ कुन त्यो लगानी गर्ने पनि विभिन्न आधार होलान् अथवा मापदण्ड होला, प्रणालीहरू होला। त्यो ब्याङ्किङ क्षेत्रले गरिरहेको लगानीहरू चाहिँ यो कतिको प्रभावकारी हो जस्तो लाग्छ तपाईँलाई? जस्तो उहाँहरूले गरिरहेको काम चाहिँ यो मात्रै नभएर योभन्दा अझै यो कुराहरू पनि गऱ्यो भने चाहिँ अझै पनि प्रभावकारी हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै धेरै धन्यवाद। वास्तवमा अघि हाम्रो सन्तोष बाबुले पनि भन्नुभएको थियो, मनोज सरले पनि भन्नुभयो, जस्तै।
यो जुन अहिले लगानी गरिराखेका छौँ, लगानी चाहिँ रिक्वायरमेन्टको आधारमा चाहिँ पिनटै हो, खासै धेरै होइन। मेन कुरा चाहिँ हामीले जसरी अरू हामी साक्षर बनाइरहेको छौँ, वित्तीय साक्षरता पनि स्कुलदेखि नै हामीले सिकाउनु पर्ने। जस्तै इन्डियामा अघि सरले सायद भन्नु भएन जस्तो लाग्छ, 8देखि 12सम्मको स्मार्ट मनी भन्ने चाहिँ त्यो एउटा कोर्स नै पढाइन्छ। त्यसमा चाहिँ त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डिया अनि इन्सुरेन्सको रेगुलेटरी अथोरिटी अनि यो सेक्युरिटी सेबी भन्छ त्यहाँ सेक्युरिटी बोर्ड, अनि अर्को चाहिँ अघि सरले भने त्यो प्रोभिडेन्ट फन्डको चाहिँ त्यो रेगुलेटर छ। त्यो चारजना मिलेर चाहिँ त्यो कोर्सहरू बनाइएको छ। नेपालमा पनि त्यसरी कोअर्डिनेसन हुन पाए अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र अहिले जुन हामीले गरेको लगानी चाहिँ रिक्वायरमेन्टको आधारमा पिनट हो र जुन त्यो 60-65% भन्ने जुन चाहिँ स्टडीबाट त्यो फाइनेन्सियली लिटरेट देखिएको छ, मेरो आफ्नो अनुभवमा म चाहिँ गाउँ गाउँ पनि यसो हेर्छु, घरमै काम गर्ने मान्छेहरू, घरकै परिवारको सदस्यहरूसँग पनि अन्तर्क्रिया गर्दाखेरि त्यो डेटासँग चाहिँ मेरो असहमति छ, किनभने स्याम्पल साइज असाध्यै सानो थियो, लेस देन 10,000को भए हुनाले, र को को चाहिँ अब त्यो कतिको त्यो चाहिँ इन्क्लुसिभ थियो त्यो स्याम्पल मलाई थाहा छैन होइन, रिप्रेजेन्टेटिभ थियो कि थिएन। त्यो हुनाले धेरै नै गर्नुपर्ने छ र जुन अहिले लगानी गरेका छौँ लगानी असाध्यै कम छ। मेन कुरा चाहिँ हामीले फाउन्डेसनै बलियो बनायौँ भने हजुरले जुन केटाकेटीमा सिक्दै आउनुभयो भने त्यो बिर्सनुहुन्न नि त होइन। म चाहिँ केटाकेटीदेखि नै त्यो स्कुलदेखि नै 8देखि जुन हामीले सिकाउन थाल्यौँ पैसाको कुरा, अब जस्तै पैसा कमाउँदाखेरि अब हाम्रो त केटाकेटीहरूमा अब पैसा कसरी कमाउने भन्नेमा खासै छैन। जस्तै यहाँ बाहिरतिर हेऱ्यौँ भने छुट्टी भयो भने वेटर भएर काम गर्ने होइन, केटाकेटीदेखि नै पैसाको जुन महत्त्वहरू सिकाइराखेको हुन्छ। हाम्रो त खासै चाहिँ छुट्टी भयो भने मामा घर जाने भन्ने किसिमको छ नि त। मामा घरमा चाहिँ तर टिका लाएर पैसा दिनुहुन्छ होला, त्यसरी चाहिँ कमाइरहेको छ, आफैले कमाएर चाहिँ पैसा भएको छ। त्यो हुनाले यो लगानी जुन भइराखेको छ, यो ब्याङ्कहरूले गरेको लगानी is not enough. मैले अघि नै सरले भन्नुभयो 60 करोडको 5% भन्छ 3 करोड रुपियाँ आउने हो होइन। अब 3 करोडमा ब्याङ्कहरूले ल डबलै गऱ्यो भने 6 करोड रुपियाँ आउने हो, त्यो लगानीले पुग्दै पुग्दैन। यो हामीले स्थानीय तहदेखि नै, स्थानीय तह, प्रादेशिक तह, अब हामीसँग प्रदेश पनि छ, सङ्घ, सबैले रियलाइजेसन गरेर गर्नुपर्ने छ। म सानो यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु, हाम्रो एउटा फाइनेन्सियल लिटरेसी नेपाल भन्ने संस्था छ, हामीले फ्रीमा, हामी चाहिँ यो पैसा कमाउने भन्ने उद्देश्यले खोलेको होइन, neither to the pocket nor from the pocket भन्ने प्रिन्सिपलमा खोलेका छौँ हामीले। यो चाहिँ हामीलाई गोजीमा पनि चाहिएन, गोजीबाट पनि खर्च नहोस् भन्ने प्रिन्सिपल हामीले गाउँपालिका सङ्घ र यो नगरपालिका सङ्घसँग उहाँहरूसँग मिलेर यो कार्यक्रम गरौँ भन्दाखेरि सुरु सुरुमा एकदम एक्साइटेड हुनुभयो। अनि पछि चाहिँ अब यहाँ तपाईँहरूको चाहिँ पैसा के कसो भन्नेतिर लाग्नुभयो क्या उहाँहरू, एकदम रमाइलो, यो त कहाँबाट बजेट आउँछ कि भन्ने किसिम, हामी फ्रीमा पढाइदिन्छौँ भन्दा पनि मान्छे विश्वास गर्दो रहेछ, यस्तो रमाइलो छ। त्यो हुनाले यो गाउँपालिकाको तहमा र गाउँपालिकाको वार्ड तहमा चाहिँ पुग्नुपर्ने छ र धेरै खर्च पनि गर्नु पर्दैन। वास्तवमा वार्डमै पनि कतिपय अब सरकारी स्कुल्सहरू छन् होइन, अनि कतिपय त्यो सहकारीको कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ ट्रेनिङ दिन सक्यौँ फाइनेन्सियल लिट्रेसीको भने धेरै खर्च पनि हुँदैन। उहाँहरूलाई एकचोटि हामी ट्रेनिङ दिन्छौँ, अनि त्यसपछि रिफ्रेसमेन्ट कोर्स भनेर वान्स अ इयर गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। धेरै अब ब्याङ्क वित्तीय संस्थाको लगानीले मात्रै अपेक्षा नगरौँ। अघि मनोज सरले भनिसक्नु भएको छ, सारा राज्यको काम ब्याङ्क वित्तीय संस्थाले गर्न पनि सक्दैनन्, यो राज्यको काम हो, ब्याङ्कलाई पनि फाइदा हुन्छ है भनेर ब्याङ्कहरूले चाहिँ सिएसआरको पाटोबाट गरे। अब सिएसआर भने त कति टोटल प्रफिटको 1% हो भने चाहिँ त्यो धेरै रकम हुँदै हुँदैन। यो त राज्यले नै एकदम इनिसिएटिभ लिने हो भने फेरि धेरै खर्च पनि हुँदैन। हामी ब्याङ्क वित्तीय संस्थाहरू त हेर्नु 752 ठाउँमा पुगिसकेका छौँ, एक ठाउँमा पुग्न बाँकी छ, त्यो पनि पुग्ने क्रममा छौँ। भनेपछि ब्याङ्क वित्तीय संस्थाले भोलिन्टरली गर्ने सपोर्टहरू गर्छन्, तर त्यसमा अब राज्यले पनि साथ दिनुपर्छ। राष्ट्र ब्याङ्कले त केही बजेट छुट्याएको छ, राज्यले राष्ट्र ब्याङ्कमा चाहिँ राज्यको लगानी छ, त्यो राज्यले गर्दै गरेको छैन भनेर नभनौँ, केही चिज गरेको छ। र राष्ट्र ब्याङ्कले राम्रो पक्ष चाहिँ के हो भने अहिले कोर्स बुकमै अघि मैले भने जस्तो 8, 9, 10, 11, 12 को कोर्स बुकमै यो पढाउने भनेर पनि राष्ट्र ब्याङ्कले त्यो करिकुलम डेभलपमेन्ट सेन्टरसँग कोअर्डिनेसन गरेर राखेको छ। त्यो भइसकेपछि चाहिँ मलाई यो मोर इफेक्टिभ हुन्छ जस्तो लाग्छ। अहिले ब्याङ्क वित्तीय संस्थाको लगानी भने यसो पिनट, यो ड्रप इन the ocean भन्न सक्नुहुन्छ यहाँले। हजुर
जोडिहाल्न मन लाग्यो कि अब मैले 9 क्लासमा हाम्रो सब्जेक्ट चुज गर्नु पाइन्छ नि त, जस्तो इकोनोमिक्स भन्ने बित्तिकै त्यो अप्सनल सब्जेक्ट थियो कि मेरो स्कुलमा चाहिँ, म सरकारी स्कुलमा पढेको विद्यार्थी, त्यहाँ चाहिँ मैले अकाउन्ट र अप्सनल म्याथ पढेँ, तर मलाई इकोनोमिक पढ्न चाहिएन, मैले पढिनँ।
हजुर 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 हजुर
त्यो पनि अप्सन छ भनेपछि जस्तो त्यो अनिवार्य गरिदिएको भए त हामीले सानै उमेरदेखि त्यो वित्तीय साक्षरता, अर्थतन्त्र लगायत आर्थिक कुराहरू सानैदेखि सिक्न सक्थ्यौँ भने यो ठ्याक्क तपाईँले कुरा निकाल्दा मलाई जोड्न मन लागिहालेको कि। अब म होइन यहाँ प्रश्न होइन, मैले जस्तो कुरा मात्र जोडेको।
हजुर हजुर ठिक छ।
म सन्तोष सरसँग जान्छु। जस्तो देशको अर्थतन्त्रलाई सुधार्नका लागि चाहिँ रेमिटेन्सले पनि ठुलो मद्दत पुर्याउँछ भनिन्छ, जस्तै अन्तर्राष्ट्रिय व्यापारको कुरा आउँछ, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा आउँछ। यो वित्तीय साक्षरताको स्तरले चाहिँ अन्तर्देशीय व्यापार, अर्थव्यवस्था र अन्तर्देशीय सम्बन्धहरू चाहिँ कसरी प्रभावित हुँदो रहेछ?
Thank you Suresh.
यो त अब अभियसली हाम्रो चाहिँ इन्टरनेसनल ट्रेडको कुराहरूमा वित्तीय साक्षरता त आइ नै हाल्छ। अघि पनि मैले भने, वित्तीय साक्षरताका डिफ्रेन्ट लेभलहरूमा एउटा चाहिँ हामीले चाहिँ अहिले नै हामी क्रस बोर्डरका कुराहरू गरिरहेछौँ। यहाँ अहिले योभन्दा पछाडि पनि यहाँ छलफलहरू होला, रेमिटेन्सको त यहाँ सेसन्स नै छ, त्यो पनि छलफलहरू होला। सो यसरी बाहिरबाट आउने रेमिटेन्सको कुराहरूमा पनि पठाउने, रेमिटेन्स पठाउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि कुन कसरी चाहिँ रेमिटेन्सहरू पठाउँदाखेरि चाहिँ सही रूपले चाहिँ देशमा रेमिटेन्सहरू जान्छ र यो चाहिँ अथेन्टिक च्यानलबाट पठाउँदाखेरि चाहिँ के के खालका फाइदाहरू, डिपोजिटमै पनि राष्ट्र ब्याङ्कले 1%को त एडिसनल चाहिँ रिल्याक्सेसन दिएकै कुराहरू छन्। सो अरू इन्टरनेसनल मैले अघि पनि भने पेमेन्टका कुराहरू हुँदाखेरि अहिले हामीले चाहिँ विभिन्न चाहिँ पिएसओ पिएसपीका कुराहरू पनि छन्, त्यस पछाडि क्रस बोर्डर ट्रान्जेक्सन पेमेन्टका कुराहरू पनि छन्। हामीले यहाँबाट इन्डिया र नेपालको त लगभग लगभग सुरु नै गर्न आँटिसकेका कुरा भनेपछि यो सबै कुराहरू चाहिँ जोडिएको छ साक्षरतामा। मैले कुनै ट्रान्जेक्सन गर्न जाने भने, मैले कुनै चाहिँ कारोबार गर्न सिकेँ जाने भनेदेखि बल्ल अनि म त्यसको चाहिँ उपयोग गर्न सक्छु। अब मलाई कुनै पनि कुराहरू थाहै छैन भनेदेखि मैले त्यो कुरा चाहिँ उपयोग गर्न थालेँ भनेदेखि चाहिँ मलाई कसैले भ्रममा पारेर, मलाई कसैले चाहिँ डिरेल गरेर चाहिँ मैले नजानेको कुराबाट चाहिँ अर्को कुनै जानेको व्यक्तिले फाइदा लिन सक्ने हुनसक्छ र यो कुरा चाहिँ वास्तवमा अलिअलि भइरहेकै अवस्था पनि छ नेपालमा। सो त्यसले गर्दा ट्रेडकै कुरामा, बिजनेसकै कुराहरू, सबै कुराहरूमा चाहिँ यो साक्षरताको लेभल कुन लेभलको साक्षरले गर्ने, कसले गर्ने भन्ने कुराको चाहिँ प्रश्न आउला। तर साक्षरताको लेभलमा हामीले चाहिँ विशेष जोड दिएर ध्यान दिएर गर्ने हो भनेदेखि चाहिँ हुनसक्छ। सरकारी लेभलमा पनि हामीले चाहिँ हेर्दाखेरि चाहिँ साक्षरतालाई अलिकति चाहिँ अघि पनि मैले जोडेँ, फेरि पनि म जोड्न चाहिरहेको कुराहरू चाहिँ के हो भनेदेखि हामीले चाहिँ हामीले ब्याङ्किङले, ब्याङ्किङ इन्डस्ट्रीले मात्रै साक्षरताको कुरा गरेर साक्षर हुने भन्ने चाहिँ त्यो चाहिँ अवस्था चाहिँ होइन। हामीले जाँदाखेरि, हेर्दै जाँदाखेरि, हामीले विभिन्न ठाउँमा जाँदाखेरि सबैभन्दा धेरै विश्वास त्यहाँको पब्लिकले, जनताले कसलाई गर्छ भने अघि भुवन सरले भन्नुभएको छ, वार्डबाट जितेको वडा अध्यक्षले भनेको कुरालाई पो सबैभन्दा बढी विश्वास गरिरहेको हुन्छ। उसले गएर साक्षरताका कुराहरू गरिदिने हो भने चाहिँ जनप्रतिनिधिहरूले साक्षरताका कुराहरू गरिदिने हो भने, सरकारी सेवामा बस्ने चाहिँ अफिसर्सहरूले साक्षरताको कुरा गरिदिने हो भने बढी विश्वास गरे जस्तो चाहिँ हामीले पाउँछौँ। त्यसले गर्दाखेरि पहिलो चरणको साक्षरताको अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि त्यो लेभलमा चाहिँ साक्षर बनाउनु चाहिँ एकदमै जरुरी छ। र जब हामीले चाहिँ साक्षरता त्यो लेभलले साक्षर बनाउँदै जान्छौँ, त्यस पछाडि अनि हामी बिजनेसका कुराहरूमा आउला, त्यस पछाडि एलसीका कुराहरू आउँछन्, त्यस पछाडि ट्रेडका कुराहरू आउलान्, त्यस पछाडि ग्यारेन्टीका कुराहरू आउलान्, त्यस पछाडि क्रस बोर्डरका कुराहरू आउलान्, त्यस पछाडि इन्टरनेसनल ट्रेडका कुराहरू आउलान्। त्यसले गर्दा यो सबै लेभलमा साक्षर हुँदाखेरि अभियसली इन्टरनेसनल्ली बिजनेस गर्न चाहिँ व्यवसाय गर्न चाहिँ नेपाली व्यवसायीहरूलाई पनि र अरू इन्टरनेसनल एनआरएन्सहरूलाई पनि एकदमै सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, धन्यवाद। मनोजजी, अघि यो न्यूनतम 5% बजेटको लगानी गर्ने भन्ने कुरा गर्दाखेरि मिनिमम 5% हो, त्योभन्दा त हामीले धेरै लगानी गरिरहेछौँ भनेर भन्नुभएको थियो हजुरले। त्यो लगानी पनि ब्याङ्कको जुन राष्ट्र ब्याङ्कले सामाजिक उत्तरदायित्व अन्तर्गत वित्तीय साक्षरतामा लगानी गर्ने भनेर भनेको छ, त्यसमा पनि तपाईँहरूले ब्याङ्कले आफूले ब्याङ्कको प्रमोसन गर्नतर्फको लगानी हो कि त्यो समाजका व्यक्तिहरूलाई वित्तीय रूपमै साक्षर भएर गर्नका लागि त्यो लगानी हो, त्यसको प्रभावकारिता, त्यसले समाजमा प्रभाव पारेको छ कि छैन भनेर तपाईँले हेर्नुहुन्छ कि यो विभिन्न कार्यक्रमहरूमा स्पोन्सर अथवा होर्डिङ बोर्ड लगाउने मात्रै भन्दा पनि यो एउटा व्यक्तिलाई, एउटा समाजलाई प्रभाव पर्ने गरी चाहिँ काम भएको छ कि छैन भन्ने मेरो प्रश्न।
श्रीजी, यस्तो छ, अब यो ठ्याक्कै भन्नुपर्दा मेरै ब्याङ्कको पनि कुरा गर्नुहुन्छ भने हामीले त सिएसआरलाई यसरी अर्गनाइज्ड वेमा काम गर्न लागेका छौँ कि हामीले पहिला कतिपय इन्स्टिट्युसनहरूलाई इनलिस्ट गऱ्यौँ, अहिले उहाँहरूको थ्रु हामी काम गरिराखेका छौँ। उहाँहरू गाउँ गाउँ गएर एउटा एउटा रिपोर्ट पनि हामीलाई दिनुहुन्छ, कतिजना गर्नुभयो, त्यसबाट के भयो, आउटकम भएपछि मात्रै हामीले फाइनल बिल पेमेन्ट गर्ने गरेर स्ट्रक्चर्ड वेमा। जस्तै मेरो कुरा गर्नुहुन्छ भने मैले सबै ब्याङ्कको भन्न सकिनँ, सिएसआरले मलाई रिपोर्ट गर्छ मेरो ब्याङ्कमा, सो त्यसो डिजाइनमा काम गरिरहेका छौँ। तर सबै साथीहरूले त्यसरी गर्नुभएको छ छैन भन्ने प्रश्न गर्नुभयो भने म इमान्दार हुन्छु। कतिपय अवस्थामा बिजनेस प्रमोसन र सिएसआरको खर्च जोइन्टली हुँदाखेरि राष्ट्र ब्याङ्कले पटक पटकै यहाँ गर त्यहाँ नगर भनेर भन्नु पनि परेको छ। कतिपय ठाउँमा बिजनेस प्रमोसन्स हो कि सिएसआर नछुटिने गरिकन पनि ब्याङ्क वित्तीय संस्थाबाट त्यस्ता खर्चहरू भएको कुरा चाहिँ नकार्यो भने फेरि झुट बोले जस्तो हुन्छ छ। तर मेरो ब्याङ्कको हकमा तपाईँ भन्नुहुन्छ भने एक रुपियाँ पनि त्यो उद्देश्यले खर्च गरेको छैन। हामीले सिएसआरको रियल टर्म्समै जान खोजेका छौँ। किन भन्दा अहिले सिएसआर को कुरा मात्रै होइन, अब अफलेट यस्तो अवस्था छ कि यो वित्तीय साक्षरता मात्र होइन, म त भन्छु ब्याङ्किङ साक्षरता पनि कमसेकम सिकाउनु पढाउने बेला भएको छ के। यो सिएसआर होइन, मैले त अब सन्तोष सर यहाँ हुनुहुन्छ, म त डेपुटी सिओ भावनाले एनबिएको त्यो मिटिङमा जान्न, यदि म त्यहाँ हुने भएको भए सबैलाई बरु चाहिँ कमसेकम 2-2 करोड रुपियाँ छुट्याएर अरब रुपियाँ कमाउँछौँ हामी। मेरो ब्याङ्कले आज 5-6 अरब कमाउँछ, 2 करोड छुट्याउनु ठुलो कुरा छैन नि। कमसेकम पनि ब्याङ्क भनेको के हो भन्ने बुझाउन चाहिँ ठुल्ठुलो त्यो नेताहरूदेखि लिएर अहिले हेर्नुहोस् न, ठुल्ठुलो चाहिँ पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्षहरूले किन त्यो ब्याङ्कको सिओले लाखौँ रुपियाँ तलब खाएको, करोडौँ किन खाएको, जनताको पैसा मार्ने भन्छ, पब्लिकले पनि त्यही बोल्छ। अहिले ब्याङ्करले एउटा कुरा बोल्यो भने, राम्रै कुरा बोल्यो भने नि तल धुर्ती ए चोर डाँका तिमी अरूको पैसामा चाहिँ लगानी गरेको खाने भन्ने प्रकारको चिजहरू आइराखेको छ। तपाईँ नेगेटिभ म्यासेजहरू बजारमा जाँदा पनि ब्याङ्कप्रतिको विश्वास, ब्याङ्करप्रतिको विश्वास घटाएको छ। म तपाईँलाई भन्छु, एमबिएको कलेजहरूमा चाहिँ पहिला म त्यो इन्डक्सन प्रोग्राममा जाँदा ल भाइ बहिनीहरू तिमीहरू को हुने त ब्याङ्कर अब एमबिए गरेपछि भनेपछि लगभग लगभग आधाभन्दा बढीले हात उठाउँथे। अहिले बडा मुस्किलले एउटा दुइटाले पनि हात उठाउँदैन। भइरहेको ब्याङ्क, म भन्दैछु नबिल ब्याङ्कमा भइरहेको साथीहरूमध्ये यो वर्ष मात्रै 58 जना ब्याङ्करले जागिर छोडेर विदेशतिर या कता कता लाग्नुभयो भने हामीले यो वित्तीय साक्षरतामा मात्र होइन, ब्याङ्कको जिम्मेवारी त त्योभन्दा माथि गएर ब्याङ्किङ साक्षरताको लागि पनि एउटा फन्ड एलोकेट गरेर राम्रैसँग ब्याङ्किङ के हो, ब्याङ्किङले के गर्छ, ब्याजदर कसरी निर्धारण हुन्छ, ब्याङ्कको सिओले किन तलब बढी खान्छ, खाएको बढी हो कि कम हो, घुस खान्छ कि खाँदैन, बदमासी गर्छ कि गर्दैन भन्ने चिजहरू कहाँसम्म बुझाउनु पर्नेछ त भन्दा अदालतलाई बुझाउनु पर्नेछ, प्रहरी प्रशासनलाई बुझाउनु पर्नेछ। अस्ति प्रभु ब्याङ्कको केसमा साथीहरू ढकाढक बोकेर लिनुभयो, पछि बोर्ड अफ डाइरेक्टर्स पनि लिएर जानुभयो। म आफै ब्याङ्किङ साक्षरताको क्लास वास्तवमा अस्ति त्यो प्रहरी अनुसन्धानमा मलाई एज अ फ्याकल्टी बोलाएको थियो, त्यहाँ पनि गएँ। म आफै त्यो संसद सचिवालयको पनि इभन सचिवजी पनि बसिदिनु भएको थियो पुरै सेसनमा, त्यहाँ पनि मैले दिएर आएँ। तर एकजनाको प्रयास, एउटा ब्याङ्कको प्रयास मात्रै अपर्याप्त छ। यसमा चाहिँ हामीले ब्याङ्किङ सेक्टरको मान्छेहरूले हामीले गरेका छौँ, ठिकै गरेका छौँ, जे छ भन्नुभन्दा पनि यो वित्तीय साक्षरतासँगै ब्याङ्किङ साक्षरता पनि हामीले राम्रोसँग जनमानसमा बुझाउन सकेनौँ भने हामीले यो आउँदो पिँढीको ब्याङ्करहरूलाई पनि अन्याय गरेको हुन्छ। त्यस कारणले हामीले यसमा राम्रै फन्ड छुट्याउनुपर्छ, राम्रैसँग काम गर्नुपर्छ र अर्गनाइज्ड वेबाट म त भन्छु आजको डेटमा पनि राष्ट्र ब्याङ्कले लिड गरोस्, नभए पनि एनबिएले लिड गरेर सबै पैसा चाहिँ एनबिएले लिएर एक ठाउँमा सरर लगाउन सकेको भए या डिजिटल्ली त्यो चाहिँ भनौँ न त्यो फेसबुकमा या टिकटक त अहिले अलिकति बन्द छ, कता कता खुल्छ खुल्दैन, त्यो कुनै न कुनै सोसियल मिडियाको फोरमको थ्रु त्यसलाई बरु बुस्ट गरी गरिकन पनि बजारमा पुर्याउन सकियो, दूर दराजमा पुर्याउन सकियो भने त्यसले नागरिक समृद्धिको मात्रै कुरा होइन, एउटा वित्तीय साक्षर भएको नागरिक समृद्ध हुन्छ, हरेक नागरिक समृद्ध भयो भने देश समृद्ध हुन्छ, देश समृद्ध भयो भने ब्याङ्किङ सेक्टर चाहिँ झनै फ्लोरिस भइहाल्छ। हामीलाई त जताबाट पनि फाइदै फाइदा छ। त्यस कारणले यसलाई चाहिँ सिएसआरको फन्ड या ब्याङ्कले गर्ने लगानी मात्रै सोच्नुभन्दा पनि यो चाहिँ ब्याङ्किङको साख बचाउनुको लागि पनि चाहिने चिज र ब्याङ्किङको ग्राहकले भोलि डिफल्ट पनि नगरोस् भन्नुको लागि पनि ब्याङ्किङ साक्षरतालाई वास्तवमै फोकसमा लिएर जानुपर्नेछ। मैले पुनः भन्छु कि हामीले अहिले जति गरेका छौँ, अघि भुवन सरले पनि भनिहाल्नुभयो, पिनट्स भनिहाल्नुभयो, it's a drop in a ocean भनिहाल्नुभयो, नितान्त कम छ, अर्गनाइज छैन। भएको चिजहरू पनि हामीले झारो टार्ने जस्तो कता कता गरेका छौँ। जुन करिकुलमहरू छ त्यो पनि एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, कतिपय अवस्थामा मान्छे कन्फ्युज हुन्छ। त्यस कारणले यसलाई कमसेकम कन्सोलिडेटेड फर्ममा फन्ड पनि एक ठाउँमा, करिकुलम पनि एक ठाउँमा र एक च्यानलबाट गयो भने चाहिँ यसले साँच्चीकै राम्रो प्रभाव पार्छ। त्यसले चाहिँ नागरिकहरूलाई वित्तीय साक्षरता दिन्छ, नागरिक समृद्ध हुन सहयोग भयो भने देश पनि समृद्ध हुन्छ। त्यस कारणले यसमा त सबै लाग्नुपर्ने देख्छु मैले चाहिँ। Thank you.
Request के गइरहेछ राष्ट्र ब्याङ्कलाई भने एटलिस्ट 50% सिएसआरको फन्ड चाहिँ एनबिएमा पठायो भने हामी इम्प्याक्टफुल काम गर्न सक्छौँ भन्ने पहिलादेखि नै हामीले रिक्वेस्ट गरिरहेछौँ। अहिलेसम्म हुन सकेको छैन। अब गुरु सर आउनुभयो हुनाले यो बेलामा चाहिँ हुनसक्छ कि सन्तोष बाबु पनि हुनुहुन्छ, मैले रिक्वेस्ट गरेँ।
हुन्छ, म आउँदै थिएँ सन्तोष भुवन सरसँग। पवनजीलाई मेरो प्रश्न, जस्तो अब हामीसँग धेरै समय पनि छैन, हामी यो 5 मिनटमा यो राउन्ड सकाउँछौँ, त्यसपछि चाहिँ हामी अडियन्सको क्वेसन्सहरू लिन्छौँ, एकदम छोटकरीमा जवाफ दिनुहोला। जस्तो विद्युतीय कारोबारबाट पनि विभिन्न ठगीहरू हुने गरेका छन्, जस्तो त्यो विद्युतीय कारोबारबाट हुने जोखिम न्यूनीकरण गर्नका लागि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ कतिको अवेर भएको देख्नुहुन्छ र यस्ता घटनाहरूबाट बच्न चाहिँ डिजिटल फाइनेन्सियल लिट्रेसीले चाहिँ कसरी महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ?
हेलो, हो, यो पछिल्लो समयमा यो डिजिटल प्रडक्ट्सहरूबाट जुन कारोबार भइरहेको छ त्यसमा वित्तीय साक्षरताको कमीले गर्दाखेरि पनि ओटिपी सेयर गर्ने होइन, त्यो ओटिपी सेयर गर्नु हुँदैन भन्ने कुरा जानकारी नभएको कारणले गर्दाखेरि त्यो फ्रडहरू देखिएको छ।
कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि हामीले त्यो कार्यक्रमहरू ओटिपी सेयर गर्नु हुँदैन भनेर ग्राहकलाई सचेत गराएका त हुन्छौँ, तर त्यो सचेत गराउँदा गराउँदै पनि उनीहरूलाई अब कस्तो भ्रममा पारिँदो रहेछ भन्दाखेरि चाहिँ म ब्याङ्कबाट फोन गरेको, यो केवाइसी अपडेट गर्नुपर्ने छ, तपाईँले चाहिँ यो त्यो एउटा ओटिपी आएको छ 4 डिजिटको अथवा कति डिजिटको होइन, त्यसपछि त्यो चाहिँ मलाई भनिदिनु पऱ्यो भनेपछि उहाँहरू चाहिँ अब पक्कै पनि ब्याङ्कबाट विश्वास गरिहाल्ने, तुरुन्तै विश्वास गरिहाल्ने पनि त्यो समस्या देखिएको छ ग्राहकहरूमा। यो एउटा उदाहरण भयो होइन। अब यो किसिमको कारणले गर्दाखेरि चाहिँ फ्रडहरू धेरै पनि भए र हामीले त्यसलाई कसरी अब सेटल गर्ने त होइन, यो ब्याङ्कहरूले कसरी सेटल गर्ने त भन्ने विभिन्न किसिमका च्यानलहरूको हामीले प्रयोग गर्दै आएका छौँ। पहिलो च्यानल हामीले के गर्यौँ त भन्दाखेरि मास मिडिया मार्फत चाहिँ हामीले चाहिँ यो सबै कुराहरू चाहिँ गऱ्यौँ। ओटिपी सेयर गर्नु हुँदैन, ब्याङ्कले कसैको पनि ओटिपी माग्दैन, तपाईँले ओटिपी दिन पर्दैन भन्ने कुरा हामीले चाहिँ मास मिडिया मार्फत गयौँ। त्यो बाहेक हामीले नोटिस बोर्डहरू होइन, सोसियल मिडियामा पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ मेसेजहरू दियौँ। र सोसियल मिडिया त आजकल सबैजनाले चलाउनुहुन्छ, जो साक्षर पनि छैन, वित्तीय साक्षर पनि छैन, हाम्रो हजुरआमाहरूले पनि सोसियल मिडिया त चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, हेर्नुहुन्छ, उहाँलाई त्यो के लेख्न मन लागेन भने पनि बरु नाति आइदिए मेरो लेखिदियो भनेर चाहिँ कसैको कमेन्ट गर्नुहुन्छ भने त्यो सोसियल मिडियाको युज गरेर, चाहे त्यो फेसबुक होस् चाहे त्यो चाहिँ अरूको कुनै सोसियल मिडियाको होस्, युज गरेर पनि हामीले चाहिँ अब यो ओटिपी सेयर गर्नु हुँदैन अथवा डिजिटल च्यानल प्रयोग गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब आफू अलि सचेत हुनु पऱ्यो, किन जानकारी राख्नु पऱ्यो, किन भन्दा मेसेज एसएमएस अलर्ट लिनु पऱ्यो भन्ने कुराहरू हामीले चाहिँ अब एसएमएस अलर्ट त अहिले सबै अनिवार्य नै गरिसकेको अवस्था छ होइन। त्यो अलर्ट आइसकेपछि यदि कसैले पैसा झिकेको छ, मिसयुज भएर झिकेको छ भने तत्काल उसले इन्फर्म गर्नु पऱ्यो ब्याङ्कमा। यस्तो किसिमले हामीले चाहिँ ग्राहकहरूलाई चाहिँ सचेत गराउने गरेका छौँ होइन। त्यो कारणले गर्दाखेरि पनि यो अहिले पछिल्लो समयमा पहिलाको भन्दा अलिकति इफेक्टिभ तरिकाले अगाडि बढेको छ र अलिक फ्रडको घटनाहरू चाहिँ कम आएको छ, तर यो पर्याप्त मात्रामा छैनन्। हामीले भन्यौँ नि अघि यो पर्याप्त मात्रामा छैनन्। यसको लागि वित्तीय साक्षरता नै सबैभन्दा ठुलो महत्त्वपूर्ण कडी हो। यसमा नेपाल राष्ट्र बैङ्क, सबै बैङ्क तथा वित्तीय संस्थाहरू लगायत स्कुल कलेजदेखि लिएर सम्पूर्ण चाहिँ हाम्रो यसमा जुन सरोकारवालाहरू छन् ती सबैले चाहिँ सामूहिक रूपमा प्रयत्न गर्यो भने मात्र यो वित्तीय जुन चाहिँ अपराधहरू भइरहेका छन्, यो घटनाहरू घटिरहेका छन्, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। यो गरिएन भने यसले ठुलो दुर्घटना निम्ताउँछ, किनभने हामी अघि गरिबीको रेखामुनि रहेका 21% अहिले पनि जनताहरू छन्। उनीहरूको लागि त 1 लाख अथवा 10,000 पैसा खाताबाट निकालियो भने पनि त ठुलो दुर्घटना हुन्छ नि त। उनीहरूले खानपिन के अरे खान बिहान बेलुकाको खाना चाहिँ अब नै टार्न समस्या हुन्छ नि त। त्यस कारण हामीले अब वित्तीय साक्षरता भनेको अझ लोवर लेभलमा, पहिला बेसिक लेभलको चाहिँ वित्तीय साक्षरता लोवर लेभलमा जानुपर्ने हुन्छ, ग्रामीण क्षेत्रमा जानुपर्ने हुन्छ। जहाँसम्म राष्ट्रिय वाणिज्य ब्याङ्क केस छ, हाम्रो त 77 जिल्लामा हामी पुगेका छौँ। हामीले 77 जिल्लामा हाम्रो ब्रान्चहरू मार्फत चाहिँ हामीले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र त्यो मार्फत चाहिँ उहाँहरूलाई सचेत गर्ने गरेका छौँ। त्यो मात्रै होइन, हामीले अब यो अरू यो के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब वित्तीय साक्षरता कार्यक्रम भने जस्तै लोन भनौँ न, तल्लो तहको गरिबी निवारणको लागि आवश्यक चाहिँ लोन ब्याङ्कहरूले प्रदान गर्छ, त्यस्तो किसिमको प्रडक्टहरू लिएर आएको छ भन्ने कुरा चाहिँ अझ कृषि क्षेत्रको लागि प्रडक्ट लिएर आएको छ भन्ने कुराहरू कतिपय अवस्थामा त्यो जानकारी नै हुँदैन ग्रामीण इलाकाका नागरिकहरूलाई। त्यो लेभलसम्म पनि हामीले गएर चाहिँ साक्षर बनाएर त्यसको लागि चाहिँ हामीले उहाँलाई एजुकेट गरेर हामीले लोन प्रवाह गरेर त्यसलाई चाहिँ वित्तीय रूपमा अथवा उहाँलाई चाहिँ आर्थिक रूपमा सबल गराउने प्रयत्न समेत गरेको अवस्था छ।
हस्, धन्यवाद। अन्तिम राउन्ड हो यो, यसपछि हामी अडियन्समा जान्छौँ। एकदम छोटकरीमा एउटै प्रश्न म चारैजनालाई राख्छु। अब हामीले यत्रो समस्याका कुरा गऱ्यौँ, चुनौतीका कुरा गऱ्यौँ, सबै कुरा सुनिसकेपछि त हरेक कुराको सल्युसन हुन्छ भन्छ नि त। अब सल्युसन के त भन्नेतर्फ जाउँ। अन्त्यमा एकदम to the point, point wise मैले एकदम छोटकरीमा यहाँहरूको उत्तरको अपेक्षा गर्छु, यहाँको कुराको अपेक्षा गर्छु। भुवन सरबाट सुरु गरेँ। अब हामी साँच्चीकै वित्तीय रूपमा जति 57.9% छ योभन्दा पनि माथि जानलाई वित्तीय साक्षरतामा अब्बल देश हो भनेर चिनाउनका लागि चाहिँ हामीले गर्नै पर्ने गतिविधि के के हुन्, टु the point एकदमै छोटकरीमा म यही प्रश्न यहाँहरूलाई पनि राख्छु।
मेरो दोहोरी नै भयो, मैले चाहिँ अघि नै पनि निवेदन गरेको थिएँ, स्कुलदेखि नै यो चिज पढाउनुपर्छ। अब स्कुलदेखि पढाउने भने त विद्यार्थीलाई पढाउने भयौँ, अब सिनियर मान्छेले पनि सिक्नुपर्ने भयो भने सायद प्रौढ शिक्षा भनेर हिजो पढाउँथ्यौँ, वित्तीय शिक्षाको पनि प्रौढ शिक्षा चाहिँ हामीले वार्ड वार्डमा चाहिँ यो रन गर्नुपर्छ। आजको हाम्रो वित्तीय साक्षरताको लेभल के छ अनि त्यो पढाइसकेपछि त एक वर्षपछि त्यो व्यवहारमा के भयो भने एक वर्षपछि रिभ्यू गर्ने मेकानिजम पनि डेभलप गर्नुपर्छ, नभएदेखि फेरि बालुवामा हो कि बिरुवामा पानी चाहिँ हालेको भन्ने कुरामा कन्फ्युजन हुनसक्छ। धन्यवाद।
हस्, सन्तोष सर।
यसमा चाहिँ मेरो भ्यू के हो भने श्रीजी, जस्तै यो वित्तीय साक्षरता डिजिटल लिट्रेसी भनेको चाहिँ यो राष्ट्र ब्याङ्क र ब्याङ्कहरूले मात्रै गरेर हुन्छ भन्ने कुरा भ्रमबाट पहिला मुक्ति लिनुपर्छ, त्यसरी हुँदैन। यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकार, राष्ट्र ब्याङ्क र हरेक यसका स्टेक होल्डर्सको तह तब्कामा चाहिँ एकदमै ग्रासरुटबाट चाहिँ छलफल गर्ने, साक्षरताका कार्यक्रमहरू चाहिँ एक आपसमा हातेमालो गरेर अगाडि बढाउने हो भने प्रोभाब्ली 4-5 वर्षको दौरानमा एउटा लेभलसम्म चाहिँ साक्षरताको चाहिँ एउटा लेभल चाहिँ मेन्टेन हुन्छ नेपालमा जस्तो मलाई लाग्छ।
हस्, मनोज सर।
दोहोऱ्याएर कुरा गर्नुपर्दाखेरि कोरिकुलममा चाहिँ अलिकति राखेर जाउँ, कमसेकम केही नभए पनि 8, 9, 10 कक्षाको चाहिँ त्यो पाठ्यक्रममा तपाईँले भने जस्तो ऐच्छिक होइन कि अनिवार्य सब्जेक्टको विषय राखेर सब्जेक्ट राखेर गयौँ, एउटा काम गर्नु पऱ्यो। र अहिले तत्कालै फेरि के भने अब यो धेरै ठुल्ठुलो कुरा गऱ्यौँ भनेपछि फेरि अब कुरै गर्ने नेताको जस्तो पारा हुन्छ, अब हामी प्रोफेसनलहरूले नेता जस्तो कुराहरू भएन। अहिले चाहिँ कमसेकम ब्याङ्क वित्तीय संस्थाहरूले त कन्ट्रिब्युसन गर्नुपर्ने छ, सिएसआरको म्यान्डेटोरी रिक्वायरमेन्ट छ। Let's start from there. कमसेकम पनि अघि भुवन सरले भनिहाल्नुभयो, राष्ट्र ब्याङ्कले पनि त्यसलाई एलाउ गरोस्। कमसेकम हामी सबै ब्याङ्क वित्तीय संस्थाहरू, अहिले इन्सुरेन्स पनि छोडौँ, म अरू पनि छोडौँ, ब्याङ्क वित्तीय संस्थाहरूले जति रकम एलोकेट गर्न सक्छन् या गर्नुपर्ने हो त्यो रकम चाहिँ एक ठाउँमा जो गरौँ, त्यसबाट चाहिँ त्यो भिडियोहरू बनाऊँ अनि पाठ्यक्रमहरू बनाऊँ र त्यसलाई सोसियल मिडियाको थ्रु चाहिँ पिच गरौँ। भने आज कसैलाई भुत्ल्याको भिडियो 1 मिलियन भ्यू जान्छ भने हाम्रो त्यो सँगसँगै 1 मिलियन नजाओस् तर 0.5 मिलियन भ्यू चाहिँ जाओस् न। त्यो हिसाब किताबको इन्ट्रेस्टिङ भिडियोहरू अलिकति त्यस्तै क्यारेक्टरहरूलाई ल्याएर कतै हँसाइ मजाकमा गराउने हो कि कसरी गराउने हो कि एउटा मोडलमा काम गऱ्यौँ भने तत्कालै केही छिटो समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, अन्त्यमा पवन सर।
मलाई लागेको सबैभन्दा यो जुन भ्रम छ नि, यो वित्तीय साक्षरता कार्यक्रम चाहिँ यो निरक्षर व्यक्तिहरूलाई चाहिँ मात्रै प्रदान गर्नुपर्छ भन्ने जुन सोचाइ छ माथिल्लो निकायमा भनौँ न, अब टप लेभलमा चाहिँ त्यो चाहिँ होइन। यो टपदेखि माथिसम्म नै आवश्यक छ भन्ने कुरा चाहिँ सबले बुझ्नुपर्छ। त्यो भयो भने मात्र हामीले वित्तीय साक्षरताको कार्यक्रम पोलिसी लेभल राष्ट्र के अरे नेपाल सरकारले चाहिँ आफ्नो बजेट निर्माण गर्दाखेरि नै एउटा बजेट एलोकेसनबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो भयो भने मात्र त्यो एलोकेसनको फ्रेमवर्कभित्र रहेर ब्याङ्क तथा वित्तीय संस्थाले के गर्ने, त्यसपछि तल्लो लेभलमा स्थानीय निकायले के गर्ने भन्ने त्यसपछि मात्र बन्न जान्छ। पहिला त्यो टप लेभलमा सांसदजीहरू भनौँ न, त्यो सरकारलाई चाहिँ पहिला चाहिँ वित्तीय साक्षरता आवश्यक छ भन्ने कुरो पहिलो चाहिँ त्यहाँबाट महसुस भयो भने मात्र त्यो अगाडि जान सक्छ। र कतिपय कार्यक्रमहरू वित्तीय साक्षरता अथवा त्यस किसिमको सहयोग हुने गरी चाहिँ बजेट कार्यक्रम चाहिँ ल्याइएको हुन्छ होइन, तर त्यो चाहिँ तल्लो लेभलमा थाहा नै हुँदैन त्यो कतिपय अवस्थाहरू चाहिँ। त्यो किसिमको चाहिँ हामीले कम्युनिकेसन पनि एकदमै ग्याप छ जस्तो लाग्छ। त्यस कारण त्यो कम्युनिकेसन ग्याप पनि गर्नुपर्छ। र अर्को कुरो सरकारले ल्याएको बजेटलाई चाहिँ तादात्म्यता हुने गरी होइन, त्यसमा चाहिँ मिल्ने गरी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले कार्यक्रमहरू ल्याइदियो भने पनि, किनभने आखिरमा अल्टिमेटली भने त त्यसको चाहिँ इन्कम बढाउने नै हो नि वित्तीय साक्षरता कार्यक्रम, सही ढङ्गबाट आफ्नो मनी मोबिलाइजेसन गर्ने नै हो नि त। त्यो कुराको हुने गरी जस्तै भनौँ एउटा अहिले बजेटले के ल्यायो भन्दा 5वटा रूपान्तरकारी क्षेत्र भनेर लिएर आएको छ होइन, त्यसमा चाहिँ ऊर्जा, पर्यटन, उद्योग, IT के के भनेर लिएर आएको छ होइन। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दा फ्रेमवर्क बनाउँदादेखि नै त्यो भनेको त त्यो तल्लो स्तरको जनताको अथवा उद्यमीहरूको चाहिँ आम्दानी बढाउनको लागि ल्याइएको हो होइन। त्यसको लागि के भन्दा फ्रेमवर्क चाहिँ राष्ट्र ब्याङ्कले के त्यो पोलिसीसँग चाहिँ एड्रेस गर्ने गरी के ल्याइदिनु पऱ्यो भन्दा त्यो क्षेत्रमा जाने कर्जाहरूको चाहिँ के गर्नु पऱ्यो, क्यापिटल चार्ज चाहिँ घटाइदिनु पऱ्यो, नत्र भने त तादात्म्यता मिलेन नि त, ब्याङ्कहरूले लगानी गर्न सक्दैन नि त। भनेपछि त्यो किसिमले घटाउनु पऱ्यो। त्यो पछि राष्ट्र ब्याङ्कले त्यसरी फ्रेमवर्क ल्याइसकेपछि बल्ल ब्याङ्कहरूले के गर्नु सक्ने भयो त त्यसमा पनि ब्याङ्कहरूले आफ्नो इन्टरनल बजेटको एलोकेसन गर्नु पऱ्यो, आफ्नो टार्गेट अब 14% बढाउने हो कि 10% बढाउने हो कि लोनमा त्यो सेक्टरमा उसले लगानी गर्नु पऱ्यो। यसरी चाहिँ राष्ट्रले ल्याएको चाहिँ जुन बजेट कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ सहयोग हुने गरी चाहिँ त अरू निकायहरूले पनि कोअर्डिनेसन भयो भने मात्र यो वित्तीय साक्षरता तलसम्म पुग्छ भन्ने।
हुन्छ, धन्यवाद। म अडियन्सतर्फ जान चाहन्छु। केही प्रश्नहरू मैले सोध्न छुटाएका केही छन् भने हात उठाइदिनु होला, कृपया माइक प्रोभाइड गरिदिनु होला। हामीसँग 5 मिनटको समय छ, 5 मिनट यहाँहरूको प्रश्नका लागि।
नमस्कार, एकदमै राम्रो कार्यक्रम, खुसी लाग्यो। राजीवजीलाई धन्यवाद पहिला त। अर्को चाहिँ यहाँ खचाखच हुन्छ जस्तो लाग्थ्यो, खचाखच भएन हल चाहिँ। यस्तो कार्यक्रममा चाहिँ धेरै अडियन्स भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यहाँ छुटाउनै नहुने लागेको प्रश्न चाहिँ के हो भने धेरै 20 वर्षदेखि मैले लेख्दै पनि आएको छु, भन्दै पनि आएको छु, सबै नेपालीको बैङ्क खाता, सबै नेपालीको बैङ्क खाता बनाउन भने यो त बेसिक कुरा हो जस्तो लाग्छ। 20 वर्षदेखि म बैङ्कमा जागिर गरेकै 20 वर्ष भयो। पढाउँदा पनि मान्छेले त्यति धेरै युनिभर्सिटी पढाउँदा नि रेस्पेक्टफुल मान्दैनथे, पत्रकार हुँदा झनै मान्दैनथे, त्यति मात्रै होइन ट्रेनर रिसर्चर भएर काम गर्दा पनि मान्दै मान्दैनथे। तर बैङ्कर भएपछि चाहिँ यति धेरै विश्वास है भन्नुभयो साथीहरूले, साँच्चै धेरै सम्मानित र विश्वासिलो पेसा जागिर काम हुँदो रहेछ यो। तर त्यसलाई चाहिँ बुझाउने हो भने चाहिँ हामी 753 पालिकामै बैङ्क पुगिसक्यो।
अहिले पछिल्लो चाहिँ साइपलमा पुगेको छ वाणिज्य बैङ्क, सबैमा 753 पुगिसक्यो। हामी म्यान्डेटोरी गराउँ न कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत सबै जुन पालिकामा जुन कमर्सियल बैङ्क पुगेको छ त्यसले त्यहाँको सबैको बैङ्क खाता खोल्ने, बच्चा जन्मिने बित्तिकै बैङ्क खाता दिने, जन्म दर्ता प्रमाणपत्र दिन्छ वडाले, त्यो दिने बित्तिकै गर्ने किन गर्दैनौँ? यतातिर हामी पहल नगरेसम्म साँच्चै अहिले भन्नुभयो नि बैङ्क तथा वित्तीय संस्थाहरू पुगेर मात्रै हुँदैन। लिटरेचर तपाईँहरूको त्यो चारैजनाको, भुवनजीको, हाम्रो मनोजजीको, पवनजीको, सन्तोषजीको जत्तिकै कमिटमेन्ट त्यो अफिसमा हाम्रो 20वटा बैङ्कमा छ त? कतिजनाको छ त? म नेपाल बैङ्क लिमिटेडमा काम गर्छु, कतिजनाको छ त त्यो भन्नु भने छैन। त्यो लेभलको कमिटमेन्ट भएको नै छैन भने चाहिँ बैङ्कभित्रै ब्याङ्किङ लिट्रेसीको कुरा बुझाउनु पर्ने छ अवस्था तपाईँहरू आफै भोग्नु भएको होला होइन। काहीँ विज्ञापन दिनु पऱ्यो भने, कसैलाई सपोर्ट गर्नु पऱ्यो भने कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत 50,000 हाल्ने भनेर चाहिँ जोडिरहेको अवस्था छ। भनेपछि यस्तो स्थितिमा हामीले लान पर्ने जुन बेसिक कुराहरू किन जान सक्दैनौँ, त्यतातिर चाहिँ अलि बढी फोकस गर्नुपर्ने हो कि भन्ने लागेको। अर्को चाहिँ तपाईँहरूलाई सोध्नै पर्ने कुरा चाहिँ तपाईँहरूको कमिटमेन्ट त एकदमै देखियो, तर यसलाई कार्यक्रम सबै सबै एकै ठाउँ बसेर गर्न सक्ने छ त? हाम्रो चाहिँ सबैले चाहिँ नि भनौँ न सबै सबै हिसाबले चाहिँ नि एनबिए मार्फतै त्यसरी एकै ठाउँ खर्च गर्न सक्ने अवस्थामा छौँ त हामी सबै बैङ्कहरू? त्यो कुरा पनि राखेको। अब अन्तिममा चाहिँ भन्नै पर्ने कुरा के हो भने यो तिनवटा काम चाहिँ राष्ट्र बैङ्क पनि यहाँ हुनुहुन्छ, गर्नुपर्ने काम। भारतमा 142 करोड पपुलेसनबाट नेसनल पेमेन्ट गेटवे सिङ्गल छ, अनि हामी जहाँ चाहिँ 10वटा पेमेन्ट गेटवे हुने हुन्छ त? एउटा सिङ्गल नेसनल गेटवे पेमेन्ट चाहिँदैन? यसमा तपाईँहरू के भन्नुहुन्छ? एउटा अर्को रेमिटेन्स इन्फर्मल च्यानलबाट आयो, इन्फर्मल च्यानल प्रयोग भयो धेरै भन्छौँ हामी। जो मान्छे विदेश जान्छ, विदेश जाँदा उसलाई एउटा रेमिट नम्बर दिएर पठायो भने त उसले त्यही रेमिटबाट 20वटै बैङ्कबाट 753 पालिकाको जहाँसुकै पनि पैसा पठाउन सक्ने एउटा रेमिट नम्बर दिन सक्दैनौँ। यति धेरै गर्न ठुलो काम गर्नु पर्दैन, तर यति सामान्य काम त गर्न सक्थ्यौँ होला नि। यसमा चाहिँ हामी पहल गर्दैनौँ। यदि हामी यस्ता इन्फ्रास्ट्रक्चर बनायौँ भनेदेखि हुन्छ कि?
हुन्छ, हामीसँग समय कम छ, यसको जवाफ सन्तोष सरले दिनुपर्छ जस्तो लाग्यो मलाई, एकदम छोटकरीमा जवाफ दिनु होला।
धन्यवाद।
धन्यवाद तपाईँको प्रश्नको लागि। पहिला त नेपाल ब्याङ्कर एसोसिएसनको भाइस प्रेसिडेन्टको हैसियतमा पनि मैले आन्सर दिनुपर्ने भयो। अघि मनोज सरले पनि भन्नुभयो सबै फन्डहरू चाहिँ नेपाल ब्याङ्कर एसोसिएसनमा चाहिँ एकीकृत गरेर चाहिँ कार्यक्रम गर्न सकिन्छ भन्ने खालको उहाँको क्वेसन छ। भुवन सर प्रेसिडेन्ट हुँदादेखि नै होला मलाई लाग्छ यो ब्याङ्कर 50% चाहिँ टोटल सिएसआर फन्डको 50% चाहिँ नेपाल ब्याङ्कर एसोसिएसनलाई चाहिँ खर्च गर्न दिने हो भनेदेखि चाहिँ हामी यस्ता खालका वित्तीय साक्षरताका कार्यक्रमदेखि लिएर अरू सिएसआरका विभिन्न कार्यक्रमहरू पनि ब्याङ्कर एसोसिएसनले गर्न सक्छ भन्ने खालको कमिटमेन्ट त पूर्व अध्यक्षको हिसाबले भुवन सरले त्यही बेलामा दिइसक्नु भएकै हो। यसमा हाम्रो अहिले हामी जो जति कार्य समितिमा छौँ, हाम्रो सुनिललाई प्रेसिडेन्ट हुनुहुन्छ, म भाइस प्रेसिडेन्ट छु, हामी जो छौँ त्यो कुरालाई हामीले क्यारी गरेर लिएर आइरहेकै अवस्था छ। अघि पनि भन्नुभयो यहाँ हाम्रो नियमनको कार्यकारी निर्देशकज्यू गुरु सर हुनुहुन्छ। हामीले चाहिँ त्यो खालको चाहिँ व्यवस्था यदि हुने हो भनेदेखि हामीले पनि ब्याङ्कर एसोसिएसनको चाहिँ रिसोर्सहरूलाई चाहिँ राम्रोसँगले ग्रुमअप गर्नु पर्ला, डेभलप गर्नु पर्ला। हामीले ब्याङ्कर एसोसिएसनलाई सोच्ने तरिका, ब्याङ्कर एसोसिएसनलाई चाहिँ अगाडि बढाउने तरिकामा केही फरक ल्याउनु पर्ला, अघि मनोजजीले भन्नुभयो जस्तो। तर गर्न नसकिने भन्ने चाहिँ होइन।
गर्न चाहिँ सकिन्छ र गर्न सकिन्छ नै भन्ने हिसाबले हामीले चाहिँ भुवन सरको पालादेखि हामीले उठाउँदै आएको कुरा हो। र यसरी हामीलाई चाहिँ भोलि सेन्ट्रल ब्याङ्कले चाहिँ ल ठिकै छ, 50% अफ सिएसआर बजेट चाहिँ हामी नेपाल ब्याङ्कर्स एसोसिएसनलाई चाहिँ खर्च गर्न दिन्छौँ र तपाईँहरूले यसले चाहिँ वित्तीय साक्षरताको अब चाहिँ हिसाबमा 5%को जुन छ त्यसमा तपाईँहरूले कतिसम्म गर्नुभयो र अरू पनि आखिर हाम्रो अहिले त सिएसआरको अडिट त हुँदै नै गरेको छ, त्यसमा हामीले पनि ब्याङ्कर एसोसिएसनले चाहिँ हामीले यो यो चाहिँ नेपालको यो यो भौगोलिक क्षेत्रहरूमा यो यो ठाउँमा हामीले यसरी यसरी चाहिँ वित्तीय साक्षरताका कार्यक्रमहरू गऱ्यौँ र यो यो लेभलको तह तब्काका टार्गेटेड अडियन्स, टार्गेटेड पिपुल ग्रुपलाई चाहिँ हामीले साक्षर बनाउन चाहिँ हामी सफल भयौँ भन्ने खालको चाहिँ हामीले रिपोर्ट पनि पेस गर्नलाई चाहिँ ब्याङ्कर एसोसिएसन चाहिँ तयार छ। मैले तपाईँको आन्सर दिएँ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। हाम्रो 1 घन्टाको समय सकिएको छ। हाम्रा चारैजना स्पिकर्सहरूलाई धेरै धेरै धन्यवाद। यो 1 घन्टाको समय सुनेर साथ दिनुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। र यो दोस्रो सत्र सकिएको जानकारी गराउँदै म पनि यो स्टेजबाट बिदा चाहन्छु। नमस्ते, धन्यवाद।
श्रीजी लगायत हाम्रा सम्पूर्ण प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। सरहरूलाई एकछिन मञ्चमै रहिदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यति भ्यालुएबल इनपुट्सहरू दिनुभएको छ, यहाँहरूलाई धन्यवाद नदिकन हामी कसरी तल पठाउने? त्यसै कारणले म राजु सरलाई माथि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र राजु सरलाई हाम्रा सम्पूर्ण प्यानलिस्टहरू साथसाथै हाम्रा मोडरेटरज्यूलाई यो नेपालमा वित्तीय साक्षरताको सामाजिक प्रभाव र अहिलेको वर्तमान स्थिति र अवस्था कस्तो छ भन्ने निकै नै रोमाञ्चक यो टपिकमा प्यानल डिस्कसन गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सन्तोष कोइरालाज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सरलाई पनि यो टोकन अफ एप्रिसिएसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। मनोज कुमार ज्ञवालीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ एज अ प्यानलिस्ट आइदिनु भएकोमा। पवन रेग्मीज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पवन रेग्मीज्यूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि आफ्ना कुराहरू राख्नुभयो यस प्यानलमा। र भुवन दाहालज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो प्यानलमा वित्तीय शिक्षा, वित्तीय साक्षरताको बारेमा आफ्ना कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सँगै हाम्रा मोडरेटर श्री पाण्डेज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू सबैजना तल जानु भइसक्यो, म फेरि दुःख दिन चाहन्थेँ, एउटा ग्रुप फोटोग्राफ खिच्न पाए हुन्थ्यो। सबैजनालाई एउटा ग्रुप फोटोग्राफ खिच्नका लागि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। भुवन सर, धेरै समय लाग्दैन, एकैछिन एउटा ग्रुप फोटोग्राफ खिचिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हजुरको प्रेजेन्स मात्रै भए पनि हुन्छ भुवन सर, केही छैन। यो मायाको चिनोको साथ हामी यो ग्रुप फोटोग्राफ खिच्न जाँदैछौँ। यहाँहरूलाई अलिकति अगाडि आइदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। Thank you very much.
Global IME Bank presents Second National Banking Discourse 2024, powered by PhonePe.